तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाई कार्यक्रम चुरो बहस युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र rumble.comमा चुरो कुरो सर्च गरेर हेर्न सक्नुहुन्छ। हामी देशको समसामयिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। आजदेखि संसद बैठक सुरु भएको छ। नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई बोल्न दिने भनेको छ, तर अब यो बोल्न दिने अनि फेरि संसदीय समिति बनाउने भनेर उल्झन ल्याइरहेको छ। नेपाली काङ्ग्रेस साँच्चीकै सही बाटोमा छ या गलत बाटोमा छ? आज देशको यो जर्जर अवस्थामा काङ्ग्रेस के हेरेर बसिरहेको छ? आन्तरिक किचलोमा चुर्लुम्मै डुबेको छ भन्ने कुरा छरपष्ट छ। सत्ता खेलमा लागेको काङ्ग्रेसमाथि जनताका बेग्रल्ती प्रश्न छन्। कहाँबाट काङ्ग्रेस बिग्रिन सुरु गर्यो? के साँच्चीकै काङ्ग्रेस सच्चिने र बन्ने सम्भावना छ त? आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका एकजना पुराना नेता जो शेरबहादुर देउवा र रामचन्द्र पौडेलका समकालीन हुनुहुन्छ, दामोदर गौतम, उहाँसँग हामी चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसको विगत, वर्तमान र अहिलेको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता दामोदर गौतमलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब नेपाली काङ्ग्रेसभित्र अलिकति फरक खालको देखिनुहुन्छ तपाईँ, तपाईँको पहिरनले पनि होला, रुद्राक्ष छ निधारमा, लटरम्म ललाटमा पनि तपाईँको चन्दन छ, त्रिपुण्ड, हेर्दा जोगी जस्तो पनि देखिनुहुन्छ।
त्रिपुण्ड
नेपाली काङ्ग्रेसमा अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो शङ्कर पाण्डे, त्यही त हो, सक्रिय अहिले त्यति देखिनुहुन्न, खाली खुट्टा हिँड्नुहुन्छ, चप्पल जुत्ता पनि लाउनुहुन्न, पहिरन पनि उहाँको फरक हुन्छ।
अहिले पनि हुन्छ, अहिले सक्रिय, अहिले सक्रिय।
तपाईँहरू काङ्ग्रेसभित्र बसेर यो फरक खालको पहिरनमा किन देखिनुहुन्छ? काङ्ग्रेसले धर्मनिरपेक्षताको वकालत गर्छ, तपाईँ चाहिँ निधारभरि ललाटभरि चन्दन लाउनु भएको छ, रुद्राक्ष र यो चाहिँ गेरु वस्त्रमा देखिनुहुन्छ। तपाईँ काङ्ग्रेस हुन नसक्या हो कि काङ्ग्रेस तपाईँ जस्तो हुन नसक्या हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब पहिले त तपाईँको सुरुबाटै तपाईँले 7 सालदेखि कुरा जोड्नुभयो।
हजुर
हिजो 7 सालमा काङ्ग्रेस कहाँ थियो, 70 सालपछि कहाँ थियो र अहिले कहाँ छ भनेर। सर्वप्रथम त अनि काङ्ग्रेस कसरी कहाँ कसरी बिग्रियो अथवा कसरी सप्रियो भन्ने पनि भन्नुभयो।
हजुर,
अब काङ्ग्रेसमा तपाईँको
त्योभन्दा अगाडि यहाँको पहिरनमा कुरा क्लियर गरौँ।
यसको पहिरनको चाहिँ यसको चाहिँ के हो भने म तपाईँको पूर्वीय दर्शनमा आधारित र हाम्रो जुन वेद शास्त्रले उपनिषदले जुन बताएको जिस्ट छ, चुरो छ, तपाईँको चुरो कुरो भने जस्तो वेदान्त दर्शन भनौँ न स्पेसल्ली, त्यो दर्शनमा हामी गुरुकुल पढेको, गुरुकुल पद्धति पढेको, संस्कृति पढेको, कौमुदी आदि पढेको मानिस भएको हुनाले हाम्रो त्यसमा लगन झुकाव सुरु पहिलेदेखि नै थियो। काङ्ग्रेसको भन्दा बाल्य अवस्थामा जसरी हामी गुरुकुल पाठशाला, भाषा पाठशाला भनिन्थ्यो, त्यहाँ पढ्दाखेरि संस्कृति, कौमुदी, हितोपदेश, अमरकोश यस्ता पढ्दा पनि देखि पञ्चतन्त्र कथा मखौँदेखि ल्याउँदा यी अत्यन्तै तपाईँको नैतिक शिक्षाका रूपमा हामीलाई पढ्ने, पढाउने, सिक्ने, सिकाउने गरिन्थ्यो। त्यस कारणले त्यसको आचरण, त्यसको पद्धतिको चाहिँ नि प्रतिको हाम्रो आस्था र विश्वास अटल रह्यो र अहिले पनि रहन्छ र पछि पनि रहन्छ मेरो आफ्नो तर्फबाट। र अनि तपाईँ जस्तो कि धर्मनिरपेक्ष संविधान आयो भनेर तपाईँले भन्नुभयो, गरेन।
काङ्ग्रेस त्यसकै वकालत गर्यो।
काङ्ग्रेसले चाहिँ यस्तो परिस्थिति भयो कि त्यो देशी विदेशी जुन शक्तिहरूले यो राष्ट्रलाई तपाईँको विगत कालदेखि, साँच्चै भन्ने हो भने पृथ्वीनारायण शाहको कालदेखि नै बाह्य शक्तिहरूले हाम्रो यो राष्ट्रलाई यो जुन हाम्रो पूर्वीय दर्शनमा आधारित र फेरि जस्तो कि भारत पनि पूर्वीय दर्शनमा आधारित छ नि र नेपाल पनि पूर्वीय दर्शनमा आधारित, तर भारतको जनताको अथवा त्यहाँका ऋषिमुनिहरूको या अहिले लेटेस्टका चाहिँ साधु सन्तहरूको भन्दा यहाँको आम होल जनताकै तपाईँको त्यहाँ चाहिँ असल मानिस हुनलाई अथवा के अरे कसैप्रति अन्याय नगर्नलाई, अभद्र नबोल्नलाई, बुद्ध नहुनलाई हुनलाई त्यो एउटा प्र्याक्टिसमा उत्रेको हुनुपर्छ भने यहाँ कता कता आम जनतै त्यस्तो सबैलाई श्रद्धा गर्ने, कसैलाई कसैको दुःख देख्नु नचाहने, भिक्षुकहरूलाई भिक्षा दिने, दान गर्ने, यज्ञ तपस्या गर्ने, मठ मन्दिर जाने। अनि मठ मन्दिर पनि तपाईँको हाम्रो त तिनटै संस्कृतिलाई या त समान रूपले किराँत, बोन र तपाईँको बुद्ध, यो तिनै संस्कृतिलाई तपाईँको एकसाथ सबैले सबैलाई मान्छ। जस्तो मै अब बुद्धको चारै धाम गएको छु, लुम्बिनीदेखि लिएर कुशीनगर, सारनाथ र तपाईँको गयादेखि लिएर होइन, यी सबै त्यस्तै अब हिन्दू राष्ट्र, हिन्दूको पनि सबै चारै धाम गएको छ। उनीहरू पनि छ, बुद्धिस्टहरू जो आफूलाई भन्छ उनीहरू पनि सबै ठाउँ आउँछ। त्यस कारणले त्यस किसिमको धर्म संस्कृति भएको राष्ट्रमा पृथ्वीनारायण शाहलाई मैले जोड्न खोजेको के भने जुन बेला पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नुभएको थियो त्यो देश त्यति बेला यो जस्तो कि 27 जना पाटनमा, 2 जना काठमाडौँमा अनि 3-4 जना कतिवटा कोदारीतिर त्यो पादरीहरू विदेशी नै गोरा नै आएर उनीहरूको आफ्नो धर्म प्रचार गरेर बसेको थाहा पाएपछि पृथ्वीनारायण शाहले त्यसलाई देश निकाला गर्नुभयो।
होइन त्यो छ,
अब त्यो देश निकाला गरेको तुस इख पश्चिमाहरूले अहिलेसम्म लिएर
त्यो यो धर्मनिरपेक्षता
पश्चिमाहरूले चाहिँ उनीहरू त अब त्यो एकदम त्यो प्लानमा मेघालयको थ्योरी भन्छ नि, बबिल्टन मेघालयको जुन थ्योरी छ एजुकेसन एक्ट, त्यसले विश्वमा आफ्नो के अरे वर्चस्व कायम गर्न 5-6 किसिमको एटेमलाई ध्यान दिनुपर्छ भनेर उसले इस्ट इन्डिया कम्पनीबाट ब्रिटिस पार्लियामेन्टलाई पठाएको। के के पठाएको भने हरेक देशको धर्म संस्कृतिलाई डिभिजन गरिदिनु, त मुसलमान, त हिन्दू, त बुद्धिस्ट, त सिख, त जैन भनेपछि उनीहरू आपसमा लड्छन्। म हिन्दू मात्रै भन्छ, एउटाले मुसलमान मात्रै भन्ला, अर्काले सिख भन्ला, अनि त्यो उनीहरूमा विवाद आएपछि अनि झगडा हुन्छ। त्यो झगडाको फाइदा हामीलाई हुन्छ। अनि अर्को कुरा क्षेत्रीयता, त पन्जाबी जस्तो अहिले यहाँ ल्याएको छ नि हामी त्यो लिम्बुवान, खुम्बुवान, नेवा, तामसालिङ, त्यो त्यही उनीहरूको थ्योरी हो त्यो। आजभन्दा 1838, 35देखि 38 भित्रको यो मेघालयको थर्ड एजुकेसन एक्ट आज आएर लागू भइरहेछ यहाँ नेपालमा। र त्यही एक्ट अनुसार यो धर्मनिरपेक्षता, क्षेत्रीयता, जातीय राज्य हो।
होइन। यहाँले भने जस्तो,
त्यस कारण त्यो गर्नु हुन्न भनेर त मैले जस्तो कि जेठ 3-4 गते तपाईँको अन्तरिम विधानको घोषणा भयो, 5 गते नै मैले गिरिजाप्रसाद कोइराला भेट्न गएँ। यसको 63 सालको 5 जेठ
यहाँले भने मैले माने, जस्तो यहाँले विदेशीको षड्यन्त्रमा यो धर्म
होइन सुन्नु, अझ यसलाई टुङ्गाउदिनुहोस्, तपाईँले मिठो प्रश्न सोधिदिनु भयो मलाई, मेरो इतिहासलाई जोडिदिनु भयो। र जेठ 5 गते नै मैले यसको प्रोटेस्ट गरेँ गिरिजाप्रसाद कोइरालासँग, जो उहाँ प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो, उहाँ स्वयं कोइराला फ्यामिलीहरू पनि जो छ नेपालमा धर्म निरपेक्ष भन्ने कुरा त थाहा पनि थिएन। त्यस्तोमा गएर मैले गाली गरेँ, त्यो होइन यो यस्तै हो, त्यो उसले सुभाष नेमाङले चाहिँ पढेछन्, म सन्चो नभएको भएर त्यो उहाँले टार्नुभयो। र त्यसको पछि 63देखि नै मैले कन्टिन्यू त्यसको अगाडि बढाएँ। तपाईँले होइन शङ्कर पाण्डे भन्नु, त्यो म पछि शङ्कर पाण्डेले फलोअप गर्नुभयो। अनि 63को जेठमा तपाईँको यो हिन्दू के अरे धर्मनिरपेक्ष तपाईँको असारमा विश्व हिन्दू महासभाको अध्यक्ष पनि भएँ असारको 10 गते।
तपाईँ
अनि त्यसपछि मैले त्यसको प्रोग्रामलाई नै ठुलो रूपमा देशव्यापी रूपमा बढाएँ। त्यो जस्तो अहिले जस्तो अलिकति इजी थिएन। ओहो, मलाई फेरि काङ्ग्रेसले अति विश्वास गर्छ, अति मान्छ। दामोदर दाई भने निष्ठाको धनी हो, उसको चाहिँ के अरे त्याग तपस्या ठुलो छ, तर त्यो मण्डली जस्तो कसरी भयो तर विश्व के अरे हिन्दू राष्ट्र हुनुपर्छ भनेर उनीहरू एउटा भ्रम जस्तो देशमा फैलाइएको थियो कि निरपेक्ष भनेर चाहिँ असल कुरो हो भने जस्तो गरेर।
होइन, तपाईँले भने
तर त्यो निरपेक्ष भनेर चाहिँ यति गलत कुरो हो। त्यो अब धर्म भने कहीँ निरपेक्ष हुन्छ?
होइन, अब तपाईँले भनेको कुरा म माने, जस्तो
धर्म भने बरु स्वतन्त्र हुनसक्छ। तर सुन्नुहोस् न, त्यसपछि त्यसलाई त्यो मुद्दा बढ्दै बढ्दै गयो। अनि त्यसपछि मैले राष्ट्रपतिलाई मेरो विश्व हिन्दू महासभाबाट पास गराएर अन्तर्धार्मिक परिषदको अध्यक्ष छु, त्यसबाट सुद्धा पास गराएर निरपेक्ष ठिक भएर त्यसपछि तपाईँको 69को महासमिति गजेन्द्र मोक्षधाममा त्यहाँ तपाईँको 800मा 400भन्दा बढीले सही गराएको म र त्यही शङ्कर पाण्डे भएर होइन। त्यसपछि अस्तिको परारको वर्षको यो उसको महासमितिको बैठकमा 1200मा 800ले गरेको।
अस्ति पनि त गरेँ नि,
अहिले अस्ति पनि म संलग्न छु, मै आफै त्यसको
होइन हुनुहुन्छ के, मैले जान्न खोजेको कुरा नि,
होइन। त्यो उसलाई छ नि शङ्कर भण्डारीलाई हाम्रो संयोजक बनाएको मैले नै हो, किनभने हामी ऊ भने त्यहाँ केन्द्र समिति पनि छ, पार्लियामेन्टको सदस्य पनि छ, दुईतिर उसले बोल्न सक्छ। दामोदर गौतम भएर के गर्ने भनेर मलाई फेरि मलाई पार्टीका धेरै साथीहरू, सिनियर साथीहरू तपाईँ पो बस्नुपर्छ दामोदर दाइ, शङ्करलाई किन राखे पनि भन्थे।
यो कुरा पनि माने,
तर मैले भनेको होइन, मेरो अब म तल छु, छायामा छु, म सडकमा छु, शङ्कर भण्डारी हाउसमा पनि छ, त्यो कार्य समितिमा पनि छ।
यो कुरा पनि माने क्या। मैले यहाँनिर प्रश्न कहाँनिर सोध्न खोजेँ भने, क्लियर हुन खोजेँ भने, तपाईँले अघि भनिसक्नुभयो पृथ्वीनारायण शाहदेखि नै पश्चिमाहरूको एक प्रकारले रिस छ, इगो छ, यहाँबाट पादरी त्यो उनीहरूले अहिले षड्यन्त्र काङ्ग्रेस किन मतियार बन्या के?
र त्यो उनीहरूको त्यो एजेन्डालाई प्रचण्डले मैले काङ्ग्रेसले त्यो एजेन्डालाई प्रचण्ड त्यो एजेन्डालाई प्रचण्डले बोके, त्यो प्रचण्डले बोके एजेन्डालाई तपाईँको यतापट्टि अलिकति तपाईँको जुन अहिलेको जस्तो मोदी सरकार हो नि त्यो बेला त काङ्ग्रेस आएको सरकार थियो, जुन सोनिया गान्धीको त्यसमा चाहिँ के अरे
गिरिजाप्रसाद कोइराला हालीमुहाली थियो।
हालीमुहाली थियो, मनमोहन सिंह प्राइम मिनिस्टर भए पनि सोनिया गान्धीको हालीमुहाली थियो। त्यस कारणले सोनिया गान्धी इटालियन हुन्, उनी क्रिस्चियन कम्युनिटीबाट आएकी, अनि उनलाई त्यो पनि त्यो जस्तो कि उसलाई कलकत्ताको जगन्नाथ मन्दिरमा इन्दिरा गान्धीलाई भित्र पस्न दिएको छैन त्यहाँ हिन्दूहरूले। इन्दिरा गान्धी किनभने फिरोज खाँकी स्वास्नी खान मुस्लिम,
इन्दिरा गान्धी, सोनिया गान्धीलाई नेपालको पशुपति पस्न नदिएको कुरा पनि त।
सोनिया गान्धी पनि अब त्यही त भन्दैछु। अनि सोनिया गान्धीलाई पशुपतिमा दर्शन गर्न नदिएको।
अनि मैले जान्न खोजेको कुरा के, ल ठिक छ पश्चिमाले लाद्यो, प्रचण्डले बोके, काङ्ग्रेस किन मतियार बनेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए नि त।
न त्यो यस्तो
तपाईँहरूले विधानमा गणतन्त्र पनि लेख्नुभयो, धर्मनिरपेक्षता पनि लेख्नुभयो।
यहाँ सुन्नु होइन, त्यो यस्तो हो, त्यो गणतन्त्र पनि काङ्ग्रेसको इच्छा होइन, धर्मनिरपेक्ष पनि काङ्ग्रेसको इच्छा होइन। अब त्यो यस्तो प्रेसर भयो नि, त्यो जुन एउटा किसिमले जुन वातावरण बनाइयो, अब त्यो अलिकति गिरिजाप्रसाद बीपी कोइरालालाई गर्नुहुन्न थियो, होइन सुन्नु, बीपी कोइराला गर्नुहुन्थ्यो।
बीपी कोइरालाको कुरा गर्नुभयो, बीपी कोइरालाले पशुपति ओखेलेर फाल्नुपर्छ भन्नुभएको थियो अरे, हो पशुपति नै ओखेलेर फाल्नुपर्छ भन्नुभएको थियो अरे बीपी कोइरालाले।
होइन त्यस्तो होइन होइन त्यस्तो
त्यो कति ठाउँमा आउँछ? हिन्दू धर्म मान्नुहुन्थ्यो बीपी कोइराला?
तपाईँले हिटलर आएन यहुदी र मोदी आएन हेर्नुभयो भने देखिहाल्नुहुन्छ नि।
उहाँले बाबुआमाको क्रिया गर्नुभयो?
होइन त्यो के यस्तो छ, अनि होइन सुन्नुहोस् न, दुईवटा त्यो क्रिया नगर्दैन गैर हिन्दू त होइन नि त, त्यो होइन।
गर्नु भएन नि त। अनि त्यो
फेरि कृष्णप्रसाद कोइराला, यहाँ सुन्नु न, कृष्णप्रसाद कोइराला पिताजीले, पिताको आज्ञा, भीष्म हो उहाँ बीपी कोइराला, पिताले के भन्नुभएको थियो भने तिमीहरूले मेरो क्रिया गर्नु पर्दैन, मेरो क्रिया कुन बेला हुन्छ भने जुन बेला तिमीहरूले राणालाई हटाउँछौ भने।
बाबुआमा मरेपछि किन?
राणालाई हटाउनु भयो क्रिया त्यही बेला भयो कृष्णप्रसाद कोइरालाको। बाबुले भने नि उहाँलाई त, उहाँले मर्नुभन्दा अगाडि अहिले बाबुले भन्छ वचन मान्नु परेन, राम चाहिँ वनवास जानुभयो, भीष्मले लिङ्ग छेदन गर्नुभयो, कस्तो कुरा गर्नुभएको थियो।
तर एउटा कर्म, 16 कर्ममध्ये एउटा हिन्दूहरूको कर्म होइन
बीपीले क्रिया नगर्नु भने क्रिया गर्नुभयो, राणालाई सिद्धाउनु नै मेरो क्रिया भन्नुभएको थियो, राणालाई सिद्धाउनु क्रिया पहिले भइसक्यो 7 सालमै, के बिगार्नु बीपीले
भनेपछि कोइरालाहरू हिन्दू धर्म मान्छन्?
मान्छन्
गिरिजाप्रसाद पनि मान्थे, बीपी कोइराला पनि मान्थे।
होइन। यस्तो उहाँहरूको अब हाम्रो जस्तो अरू हामी सरहको अरू सरहको चाहिँ एकदम पूजाआजा यज्ञ तप तपस्या गरेर हिँड्दैन थिए होइन, तर उनीहरूको अश्रद्धा र चाहिँ नि त्यसप्रति ऊ थिएन।
अनि त्यो प्रेसर थेक्न नसक्ने पनि नेता हुन्छ र?
त्यो त्यो त इमेच्योर मैले भने नि, अपरिपक्वता हो गिरिजाप्रसाद कोइरालाको, त्यसलाई एक्सेप्ट गर्नु हुँदैन थियो।
कहाँ कहाँबाट प्रेसर आएको थियो गिरिजाप्रसादको?
उहाँलाई लाग्यो कि ब्लड सेड बढी भइरहन्छ, जनताले सायद दुःख पाए, हामीले गाली गऱ्यौँ गएर के गर्ने दामोदरजी, सधैँ थेक्नै नसक्ने काङ्ग्रेसलाई काटिरहेको छ हजारौँलाई, जति पनि माओवादीले काटे
कहाँबाट आएछ दबाब प्रेसर चाहिँ हिन्दू राष्ट्र र राज संस्था फाल्ने भन्ने पश्चिमाबाट आएकै?
त्यो पश्चिमैबाट पश्चिम होइन, राष्ट्र संस्था फाल्नेमा त दक्षिण पनि हो, राष्ट्र संस्था फाल्नेमा चाहिँ अनि केही चाहिँ पश्चिम र दक्षिण दुइटै मिलेको त्यो सकै भएन, सकेर कहाँ सक्छ होइन।
काङ्ग्रेसले पनि थेक्न सकेन, एमाले पनि थेक्न सकेन है।
भारत लागिसकेको छ, दक्षिण लागिसकेको छ, पश्चिम युरोप अमेरिका जम्मै लागिसकेको छ। र जुन 10 वर्षको जुन चाहिँ खरबौँ रुपियाँ उनीहरूको इन्भेस्ट लगाएर यो त डमी हो नि उता तपाईँको प्रचण्ड भने त बुख्या चाहिँ हो नि उनीहरू।
गिरिजाप्रसाद कोइरालाले पनि त राष्ट्रपतिको लोभले राज संस्था फालेको आरोप खेपिरहेछ नि त, हो?
त्यो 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 हो, त्यो त म पनि एक्सेप्ट गर्छु, त्यो उहाँले गल्ती गरेकै हो। त्यो 2 वर्ष अर्को लिङ्गरी हुन्थ्यो होला आन्दोलन, अथवा अरू अझ केही ब्लड सेड हुन्थ्यो होला, हामी नै मर्थ्यौँ होला, गिर्जै मारिनुहुन्थ्यो होला, तर हुन्थेन।
तर यसरी राज संस्था फाल्न हुन्थेन है। तपाईँ राज संस्था चाहिन्छ भन्नेमा
मैले यस्तो त्यस्तो त्यस्तो यस्तो हो। राजसंस्थाको बारेमा मेरो चाहिँ आफ्नो आफ्नै किलेको धारणा छ।
के छ?
मेरो धारणा के थियो भने जस्तो कि हामीलाई म अब पञ्चायतकालमा 10 वर्ष जेल बसेको मान्छे, यहाँ सुन्नुहोस् न, बीपी त छँदै हुनु, बीपीको लागि त मेरो तुलनै भएन नि।
बीपी कोइराला पनि त सबैभन्दा बढी
अनि बीपी कोइरालाले त्यो मेरो गर्दन माथि राजाको मुनि भएर जुन त्यो 33 साल 34 सालमा जुन भन्नुभयो नि, त्यो बेला म झगडा गरेर गएँ बीपीलाई, ए के कुरा गरे सानदाजु, हामी सानदाजु भन्थ्यौँ उहाँलाई, तपाईँले मेरो गर्दन माथि राजाको मुनि भएर भनेपछि त हामी त काङ्ग्रेसमै काटियौँ त। आज पञ्चायत भने राजा, राजा भने पञ्चायत, हामीलाई 10औँ वर्ष जेल हाल्यो, हामी चाहिँ के अरे आफ्नो जवानी आफ्नो घर परिवार बालबच्चा खान लाउनु नपाएर अप्ठ्यारोमा परेर बसी, त्यस्तो अवस्थामा पनि हामीले त्यसलाई देशको लागि उत्सर्ग गर्नुपर्छ भनेर उत्सर्ग गऱ्यौँ। अनि तपाईँ राजाको मुनि मेरो माथि भएर भन्ने भएर मैले उहाँको कोइराला निवासमा गएर भनेको थिएँ, दामोदरजी तपाईँ त अब गीता महाभारत पढ्ने मानिस नै हो होइन, अब त्यो के भन्छ नर र नारायण जस्तो तपाईँलाई थाहा छ, कृष्ण चाहिँ नारायण अर्जुन चाहिँ नर भने जस्तै। म त तपाईँलाई मैले होच्याउनु खोजेको होइन, तपाईँ पनि काङ्ग्रेस हो, म पनि काङ्ग्रेस हुँ, कृष्ण नि मनुष्य हो, अर्जुन नि मनुष्य हो। फरक के हो भने कृष्णले तपाईँको भूत भविष्य वर्तमानलाई जान्नु भएको, अनि अर्जुनले चाहिँ वर्तमानलाई मैले जानेको होइन, अहिले अगाडिलाई मैले देखेको। तर त्यस्तै दामोदर गौतम र बीपी कोइरालामा केही फरक होइन। तर मैले भूतलाई नि हेरेको छु, अहिले वर्तमानलाई हेरेको छु र भविष्यलाई हेरेको छु। त्यस कारणले त्यो किन मैले त्यसै भने होला त, तपाईँभन्दा 10-12 वर्ष भोट अगाडि फटाएको, जेल बढी बसेकै मै होला, निर्वाचनमै बढी बसेँ होला, अनि मैले त्यसै बोलेँ होला त भने ए लाभ कुरा नगर्नुहोस्। म अब 34 सालको कुरा 32 वर्ष ठिटो थिएँ, अहिले यो 79 वर्ष उमेरमा त्यस्तो टाठो बोल्छु। त्यो बेला बीबीसँग त कम बोलिनँ होला नि। ए तपाईँ यस्तो धेरै कुरा नगर्नुहोस्, किन चाहिँ त्यसो भन्नु?
ठाडै कुरा गर्नुभयो।
कुरै छैन। हामी गणेश मानजी बीबीसँग त हाम्रो ठाठाै हुन्छ नि। हामी फेरि फ्रेङ्कवाला हो, काङ्ग्रेस पनि हुन्छ नि चाप्लुसवाला, लुलु लालु गरेर उसबाट गेन गरी हामी चाहिँ त्यो गेनवाला होइन। सिद्धान्त बीबीको मान्ने, तर गलत गरेको कुरा गलत भन्ने, आफ्नो लागेको कुरा विवेकलाई भन्न सक्ने हिम्मत भएको दामोदर गौतम त्यो हुँदै हो त। पछि पनि त तपाईँको मैले तपाईँको 50 49 50को लक्ष्यमा जब बीपी गणेशमान र गिरिजाप्रसाद कोइरालाले पार्टीमा जुन डिफङ्क्ट गर्न खोज्नुभयो, त्यो बेला यो तिनवटा नेतालाई हिजो हामी ब्रह्मा विष्णु महेश्वर भन्थ्यौँ पञ्चायतकालमा, हरेक भाषणमा हाम्रो ब्रह्मा विष्णु महेश्वरहरू भएर गणेशमान कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसादले देखाउँथ्यौँ। तर आज त्यो ब्रह्मा विष्णु महेश्वर सर्प र बिच्छी भ्याउतो भएको छ र अझ गणेशमानलाई भन्ने हो भने त यो किङ कोब्रा हो।
आज गणेशमानको यहाँले प्रसङ्ग ल्याइरहँदा नि हेर्नुहोस् त, उहाँको छोरी
त्यस्तो भने त्यो सुन्नु, त्यस्तो मैले भने। अनि ओ त्यो अहिले तपाईँले भन्नुहुन्छ नि भाइरल भएर, त्यो बेलामा दामोदर गौतम भाइरल यस्तो भन्न सक्ने किङ कोब्रा, यो शब्दै यही हो।
किङ कोब्रा भन्नुभयो,
सर्प र बिच्छी यो 49-50को कुरा, 49-50को कुरा।
कति सालतिर भन्नुभयो तपाईँले?
त्यो जस्तो कि त्यो तिनवटा म फेरि किशुनजीलाई भन्थेँ पनि, ए बाबा किशुनजी तपाईँले पार्टी फुट्न तयार भइरहेछ, गणेशमान पार्टी फुटाउनुपर्छ भन्नुहुन्छ, अब गिरिजाप्रसादलाई निकाल्नुपर्छ भन्नुहुन्छ, तपाईँ चाहिँ तमासा हेर्ने के गरे यो, तपाईँ कन्ट्रोल गर्नुहोस् न। मैले त गणेशमानजीलाई भनिसकेँ, बाजिसकेँ उहाँसँग गएर भने उहाँ कालो भएर जस्तो बोल्दै बोल्नु गर्नुहुन्छ, तर तपाईँले त भन्न सक्नुपर्छ नि। गिरिजालाई पनि तपाईँ यसो नगर्नुहोस्, गिरिजालाई तपाईँले डोमिनेट गर्नु होला अथवा जे भन्नु होला, तर गणेश मानजीलाई अनुरोध त गर्न सक्नुहुन्छ नि, रिक्वेस्ट त गर्न सक्नुहुन्छ। गणेश मानजी यो बाटो ठिक छैन भन्नु सक्नुहुन्छ नि तपाईँले, मैले भन्न सक्छु, अनि कृष्णप्रसाद भट्टराईले भन्न सक्दैन भन्दाखेरि ल दामोदर बाबु तपाईँले गणेश मानजीलाई चिनेको छैन, मैले भनेको कुरा गणेश मानजीले मान्छ भएर त्यसरी टार्नु हो होइन। ती कुराहरू छन्, ती कुराहरू।
तर यो गणेशमानको प्रसङ्ग आउनाले जस्तो बाल मन्दिरको जग्गा नक्सालको यहाँले पनि पक्कै थाहा पाउनुपर्छ। गणेशमानको छोरी रिता सिंह त त्यहाँ जोडिनु भयो त, हेर्नुहोस् त त्यो जग्गाको विषयमा पक्राउ पुर्जी नै जारी भयो, पक्राउ परिसक्नुभयो।
अब यस्तो भयो, उहाँले चाहिँ नि अब
अनि काङ्ग्रेसका नेता हेर्नु त, प्रधानमन्त्री पद त्यागेको गणेशमान, प्रधानमन्त्री पद अस्वीकार गरेको गणेशमानको छोरी आज बाल मन्दिरको जग्गामा मुछिनु काङ्ग्रेसका लागि शोभनीय हो?
गणेशमा यहाँ सुन, अब यो सुन्नुहोस् न, अब गणेशमानको छोरी रिता सिंहलाई म बाल्यकालदेखि नै चिन्छु। अब उहाँ 12-15 साल 17 सालको गणेशमानजीको जेलपछि पनि हामी उहाँको घरमा मङ्गलादेवी छुटिसकेपछि नि सबै परिवार जो पाँचैजना, उहाँको छोरी, तिनवटा छोरी दुईवटा छोरा, बालकालदेखि नै हिँड्ने। अब यो हामीले हिँड्दाखेरि यो प्रकाश मानसिंह, प्रदीप मानसिंह भने त त्यो तुरी देखाएर कट्टु निन्न लागेका बच्चाहरू त्यस्तो हुन्थे। भलै अब 10-12 वर्ष कान्छो हुन्, अब 15-20 सालमा हामी 18 वर्ष आउँदाखेरि उनीहरू त 6-7 वर्षको छ। अनि के कलेज क्याम्पस स्कुल गएर आयो, अनि कट्टु सट्टु फुहाल्यो, तुरीले देखाएर बस्थ्यो आमाहरूको अगाडि त्यो जाउला खेला। अनि उहाँ मुद्दा लाएर चाहिँ के अरे भतिजाले निकालिदिएको थियो उहाँको परिवारलाई। जाउला खेल्न कुखुरा पाएर बस्नुहुन्थ्यो मङ्गला भाउजू। र रिता भन्ने जुन मैले अध्ययन गरेको रिता चाहिँ साह्रै सज्जन थिए, साह्रै सज्जन।
तर आज त
तर अब त्यो इर्द गिर्द छ नि त, उहाँलाई डमी बनाएर उहाँलाई चाहिँ के अरे प्रयोग गरेर केही दुरुपयोग भएको हुनसक्छ, नत्र त्यो अवस्था कहाँ,
तर गणेशमानको छोरीले म प्रयोग हुँदैछु, डमी बन्दैछु भन्ने कुरा हेक्का राख्नु पर्दैन।
त्यो गलत भयो। त्यो यदि उहाँले होइन प्रकाशमान जोडी र म पनि जोडिने, म पनि त काङ्ग्रेस हो नि।
काङ्ग्रेस समेत जोडिसक्यो, प्रकाशमान जोडिसके।
मेरो काङ्ग्रेसको नेता, सर्वोच्च नेता गणेशमानकी छोरीले यदि खराब गरेको रहेछ र भोलि साबित भयो भने त मेरो नाक पनि त गयो नि।
हेर्नुहोस् त काङ्ग्रेस किन यसरी जोडिन्छ? लाउडा आयो, गिरिजाप्रसाद कोइराला जोडिन्छन्, धमिजा आयो गिरिजाप्रसाद कोइराला जोडिन्छन्, व्हाइट बडी आयो शेरबहादुर जोडिन्छन्, भुटानी शरणार्थी आयो शेरबहादुर, बालकृष्ण खाँड त जेल बसेरै आए। आर्जु देउबा नजोडेको कुनै केस छैन नेपालमा। तपाईँले पनि त्यो ख्याल गर्नुभएको होला होइन? रामचन्द्र पौडेलका बिलायतमा भिल्ला छन् भन्ने कुरा सार्वजनिक भयो, यहाँको पैसा छोरालाई पठाउँदै उहाँ भिल्ला बनाउँछन् भन्ने। तपाईँ यस्तो सादगी हुनुहुन्छ, बाहिर के छ भित्र के छ मलाई थाहा छैन, बाहिर हेर्दा सादगी हुनुहुन्छ। काङ्ग्रेसका नेता अब शेरबहादुर देउवाको छोराको सम्पत्ति अहिले कति करोडमा कति आना जग्गा किनेको, कति रोपनी जग्गा किनेको भन्ने अहिले भाइरल भइरहेछ। तपाईँको भाइरल शब्दलाई मैले सापट्टि ल्याएँ। के भएको काङ्ग्रेस यस्तो? गणेशमानको छोरी त्यस्तो अवस्थामा पुग्नु भएको छ। अब पनि जनता काङ्ग्रेस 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 भनेर पछि लाग्ने अवस्था छ।
होइन, यस्तो भयो, काङ्ग्रेसै मैले अहिले पनि भन्न खोजेँ, काङ्ग्रेस होइन, काङ्ग्रेस एज ए सबै काङ्ग्रेस त्यस्तो होइन।
सम्पूर्ण जिम्मेवार नेताहरू हेर्नुहोस्,
केही तपाईँले भने जस्तो जिम्मेवार ठाउँमा पुगेका।
अब सभापति देउवाकै छोरा, गणेशमानकै छोरी, रामचन्द्र पौडेल, अब त्यसपछि बालकृष्ण खाँड, अब हिजोका गृहमन्त्री भइसकेकाहरू जेल कटाएर बाहिर निस्किया त थाहा नै छ। के भएको काङ्ग्रेस भने क्या? अनि तपाईँ आज पनि काङ्ग्रेस काङ्ग्रेस भनेर बसिरहँदा असहज महसुस हुँदैन?
यस्तो हो, म त काङ्ग्रेसको प्रिन्सिपललाई फलोअप गरे हो नि। गिरिजाले के गर्यो, बालकृष्ण खानले के गर्यो, केपी ओलीले के गर्यो, प्रचण्डले के गर्यो भनेर बसे लायो र म अहिले पनि अब म आइन्दा सायद मलाई धेरै ठुलो पार्टीको केन्द्रको या मेरो स्थानीय मेरो जुन अहिले पनि क्षेत्रका साथीहरूले मलाई माया गर्नुहुन्छ, दामोदर दाइले तैँले चाहिँ हामीलाई छोड्न पाउँदैछ भन्छन्। अघिल्लो पटकै म नउठ्न आँटेँ, उठ उठ भने महासमिति महाधिवेशनमा उठ पुऱ्याएँ होइन।
केमा
अब समानुपातिमा जा भने समानुपातिमा सिफारिस गरेँ, त्यहाँ पनि भले अब त्यो एकजना पऱ्यो, त्यो पनि प्रकाश शरण मल्लले आफूले खायो, अब हामीलाई म छैटौँ नम्बर पऱ्यो मैले पाउने कुरै भएन होइन, त्यो छ। तर मलाई स्वयं आफैलाई चाहिँ अब इच्छा सिद्धिसकेको छ मेरो। तर काङ्ग्रेसमा चाहिँ म रहिरहन्छु। किन रहन्छु भने काङ्ग्रेस भनेको प्रिन्सिपल हो, बिपीले छोडेको प्रिन्सिपल हो कि बिपीले चाहिँ यो राष्ट्रलाई अब ऐन भन्दा भन्दैको टुङ्गाउन पुगेन कि बिपीले किन राजतन्त्र चाहिन्छ भनेर भन्नु भन्ने कुरा।
हो त्यो सक्नुहोस् त।
त्यसमा चाहिँ के भन्छ कि मैले त्यो यसरी गाली गर्दाखेरि ल अनि दामोदरजी दुईवटा कुरा तपाईँलाई म धेरै डिफिन गर्दिनँ, दुईवटा कुराको लागि राजतन्त्र चाहिन्छ मैले भने हुँ। के के दुईवटा कुरा? एउटा त तपाईँ डेमोक्रेसीमा विश्वास गर्ने मान्छे, डेमोक्रेसी के के हुन्छ भनेर भन्नुहोस्, उहाँले भन्नु मलाई। अनि मैले भने अब यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, आइडल पञ्चायत, यो स्वतन्त्र प्रेस भने आइडल पञ्चायत भने के भन्नुभयो? अनि मैले भने त्यो बालिग मताधिकारको निर्वाचन। अनि तपाईँ बालिग मताधिकारको निर्वाचन हुँदाखेरि सधैँ तपाईँको काङ्ग्रेस जित्छ? मैले त्यो त नजित्न सक्छ। अनि तपाईँ नजित्ने को भन्दाखेरि चाहिँ कम्युनिस्ट। कम्युनिस्ट आयो भने तपाईँलाई थाहा छ रसियामा कति वर्ष भयो, चाइनामा कति वर्ष भयो, क्युबामा कति वर्ष भयो, कोही बोल्ने हक्ने बाहिर निस्किने कोही पाउँछ?
आज चाइना कति विकास भयो, रसिया कति विकास,
यहाँ सुन्नुहोस् न, उहाँले 34 सालमा मलाई बिपीले भनेको कुराको सवाल जवाफ यो हो, यो प्रत्यक्ष बिपी र दामोदर गौतमको वार्ता, यो तपाईँको अहिले उमेश सुवेदी र दामोदर गौतम होइन कि उहाँले। त्यस कारणले त्यस्तो अवस्थामा अब राजतन्त्र भने त तपाईँले पोलिटिकल राइट्स बाहेक तपाईँ बोल्न पाउनुहुन्छ, व्यापार तपाईँले गर्न पाउनुहुन्छ, उद्योग गर्न पाउनुहुन्छ, देश विदेश घुम्न पाउनुहुन्छ, तपाईँको मेची महाकाली तपाईँलाई घुम्नलाई केही रोक छैन, खालि तपाईँले काङ्ग्रेस जिन्दाबाद अथवा प्रजातन्त्र अमर होस् भन्न पाउनुहुन्छ, त्यति मात्रै त हो नि होइन। त्यो त्यसको लागि हामी लडिरहेका छौँ, त्यो आफ्नो ठाउँ र। अनि त्योभन्दा पनि अर्को कुरो के हो भने अझ अब त्योभन्दा पनि अझ यो त पार्टीको कुरा हो, डेमोक्रेसीको कुरा हो, त्योभन्दा पनि नेसनको कुरा छ। नेसनको कुरा के हो भने कि भोलिको हाम्रो नेसन जस्तो अहिले हेर कस्तो घटिरहेको छ, भोलिको हाम्रो नेसनमा बाहुन छेत्रीले दङ्गा गर्यो रे, बिपी कोइरालाले पक्नुहोस्, मलाई 1-1.5 महिनाको समय दिनुहोस्, म यसको समस्या समाधान गर्छु भनौँला, मान्लान् रे। काठमाडौँको न्युवारको बाढ आयो, उपत्यका ओर्लियो, गणेश मान्जीले म मिलाउँछु भने मान्लान् रे। पूर्व लिम्बुवानमा चाहिँ के अरे राई लिम्बूको चाहिँ उभार आयो, त्यहाँ बलवार राईले भने मान्लान् रे। मधेसमा चाहिँ के अरे मधेसको उभार आयो, त्यहाँ चाहिँ महेन्द्रले मान्लान् रे।
महेन्द्र नारायण
थारूवानमा चाहिँ उभार आयो, पशुनारायणले भने मान्लान् रे। अनि देशैमा तपाईँको उभार आयो, क्षेत्रीय जातीय धार्मिक दङ्गा भयो भने अनि कसले भने मान्छ? व्यक्तिले भने मान्छ। त्यस कारणले राजतन्त्र भने चाहिँ 225 वर्षदेखि पुरानो संस्था, सबैले मानेको, गुरुङले, राई, लिम्बू, छेत्री, बाहुन, मगर, नेवार सबले मानेको संस्था भयो। त्यसले म राष्ट्र बचाउँछु, तपाईँहरूको हक र हित गर्छु, कल्याण गर्छु भन्यो भने यो राष्ट्र बाँच्न सक्ला भनेर मात्रै मैले भने हुँ। तर प्रजातन्त्रमा राजतन्त्र चाहिन्छ भन्ने जरुरी चाहिँ छैन। उहाँको भिजन क्लियर थियो। त्यस कारणले मैले फेरि त्यसपछि बरु अर्को डिबेट गर्न सकिनँ उहाँसँग, र त्यो डिबेटमा म अझै पनि कन्भिन्स छु। तर अब राजा यसो अब सुन्नु, अब राजाको जहाँसम्मको क्लियरेन्स छ, राजासँग मेरो विपत्ति के हो भने 17 सालदेखि नै जुन राजा महेन्द्रले जुन गलत गर्दै आउनुभयो, 17 सालको घटना घटाउनु नै राजतन्त्रले प्रजातन्त्र, राष्ट्र र स्वयं राजतन्त्र सिद्धायो।
यो कुरा नेपाली रहन्थेन रे नि त, त्यो घटना नगरे भए त सिक्किम भइसकेको थियो भन्ने कुरा।
कसरी कसरी सक्यो कहाँ बीपी कोइरालाले व्यवस्था त्यस्तो राष्ट्रवाद अरे त्यस्तो हुँदै हुँदै होइन।
बीपी कोइरालाले बुझाइसक्नु लाग्थ्यो भारतमा 33 साल अगाडिको बीपी र 33 साल पछाडिको बीपी फरक छ भन्छन् क्या। जति बेला राजाको गर्दन माथि र मेरो गर्दन मुनि छ, के अरे मेरो गर्दन माथि राजाको गर्दन मुनि छ भन्ने बीपी र 17 सालको बीपीमा आकाश जमिनको फरक छ।
नै होइन, त्यो सुन्नुहोस् न, त्यो त्यो शासनको क्रान्ति म इन्डियाबाट गर्दै नेपालको भूमिबाट गर्छु भने बीपी कोइराला, किनभने भारतले चाहिँ डोमिनेसन गर्छ, हामीलाई चाहिँ इन्टरफेयर गर्छ भनेर खड्ग रुद्र शमशेर मार्फत चाहिँ नि म चाहिँ के अरे पाल्पामा राजालाई त्रिभुवनलाई राखेर गर्छु भने बीपी कोइराला, हतियार आफै लिन्छु भने बीपी कोइराला, जवाहरलाल नेहरूले पैसा र हतियार ल खजाना जति चाहिन्छ लैजाऊ भनेर म हामीलाई चाहिँदैन मैले आफैले व्यवस्था गरेको छु भन्ने बीपी कोइराला, नेहरूलाई चाहिँ थ्रेट गर्न सक्ने बीपी कोइराला, तपाईँले भने गलत छ भन्न सक्ने बीपी कोइराला कहीँ राष्ट्रिय अथवा इन्डियन प्रो इन्डियन हुन्छ हुँदै होइन नि त।
नेपाल र भारतको एउटा प्रान्त भनिदिनु पऱ्यो नि त।
यो त कम्युनिस्टहरूले अहिले त सबले त भक्तिभावै गरिरहेको छ त बीपी जस्तो भएर। त्यो त्यहाँ कहाँ भनेको छ, कहिले भनेको छ,
यो भारतको एउटा अङ्ग हो भन्यो हो। अहिले सबैभन्दा बढी त्यही कुरा ल्याउँछन्। अनि गण्डक सम्झौता गर्नु भएन र
कसरी गण्डक सम्झौता भने के? गण्डक सम्झौता भने त्यो बेलाको चाहिँ अब नवलपरासी दायाँ बायाँलाई पानी थिएन, अब उसले त्यहाँ सम्झौता गर्दाखेरि पानी दिन्छु भन्यो,
कोशी गर्ने मातृका, गण्डक गर्ने बीपी, अनि टनकपुर गर्ने गिरिजाप्रसाद, तिनै भाइमाथि यत्रो आरोप लाग्छ त।
त्यो भने बीपी गरेको हो, त्यो त केपी ओली सहितै हो नि त्यो त। केपी ओली सहित, केपी ओलीले हुन्न भने त्यो टनकपुर पासै हुँदैन थियो नि, महाकाली सन्धि पासै हुँदैन थियो
होइन भए पनि यस्ता काम किन गर्छन् भने के काङ्ग्रेसका नेताहरूले?
नै त्यो यस्तो छ। त्यसमा तपाईँको केही त दिनु त पर्थ्यो नै। जस्तो कि कोशी बाँध भलै मातृका प्रसादले गर्नुभयो, त्यसलाई चतरामा गरेको भए नेपाललाई धेरै ठुलो फाइदा हुन्थ्यो, किनभने छेउमा लगेर गरायो। कोशी गण्डक बाँध पनि तपाईँको यहाँ तपाईँको बर्दघाट माथि गराउनु पर्थ्यो, अलि भैँसारोटो जुन तर के अरे इन्डियालाई नजिक गरियो, उसलाई बढी फाइदा हुने हामीलाई कम फाइदा हुने, त्यो चाहिँ हो। तर त्यो गरेन भने त कहाँ हो र, बाँधै बनाउनु भने त होइन नि, हामीलाई बढी फाइदा दिनु सक्नु त्यो फाइदा भएन।
तर काङ्ग्रेसबाट देशलाई के फाइदा भयो आज?
ओरे काङ्ग्रेसबाट सुन्नुहोस्, काङ्ग्रेसको लिएको तपाईँको काङ्ग्रेसको प्रिन्सिपल भने त यो देशलाई सार्वभौम जनताद्वारा त्यो छ नि अब्राहम लिङ्कनको by the people for the people of the people, त्यो गराउने काङ्ग्रेसको लक्ष्य हो।
काङ्ग्रेसबाट
त्यो लक्ष्यमा करिब करिब काङ्ग्रेसको मुभमेन्ट आन्दोलन जहिले पनि अगाडि बढिरहेको छ। त्यसलाई इम्प्लिमेन्ट कार्यान्वयन हुन्छ नि, इम्प्लिमेन्ट हुन सकिरहेको छैन।
किन हुँदैन त?
यही त देशी विदेशीको सबको खेल हुन्छ, यहाँ आउन दिँदैन, बस्न दिँदैन, लडाउन लगाइदिन्छ, फुटाइदिन्छ।
त्यो देशी विदेशीलाई कसले बोलाएको? हामीले होइन।
त्यो हो हाम्रो कमजोरी पनि हो, त्यसमा मैले होइन भन्दिनँ।
तपाईँले घरको ढोका राम्रो लाउनु भएन भने छिमेकी आउँछ त।
होइन त्यो सुन, त्यो देशी विदेशीसँग खेल्नुहुन्न भनेर रेजिस्ट गर्ने बीपी कोइराला हो। त्यसलाई देशी विदेशी भने देशको राजतन्त्रले पनि बीपीलाई चाहिँ सक्ने कोसिस गर्यो। अब तपाईँको विदेशीले त बीपीलाई रेजिस्ट गरे
राजा महेन्द्र र बीपी मिल्दिया भए के हुन्थ्यो त्यति बेला? कसले मिल्न दिएन?
हो त्यो मिल्न नेहरूले सेवा कुरा छ नि। त्यो राजा महेन्द्रसँग कतिले भन्छ नि राजा महेन्द्रसँग बीपीको क्लास भएर होइन, नेहरूसँग क्लास हो।
नेहरू किन मिल्न दिन्न?
किन नेहरूसँग क्लास हो भने त्यति बेलाको त्यो जुन छ नि त्यो 2017 सालभन्दा अगाडि ताकाका बिगेस्ट लिडर्स अफ the वर्ल्डमा माओसेतुङ चाउएनलाई चाइनामा, तपाईँको स्टालिन रसियामा, तपाईँको के अरे विली ब्रान्ड जर्मनमा, युगो मार्शल टिटो युगोस्लाभियामा, चर्चिल बेलायतमा, यी विभिन्न बिगेस्ट टावर पर्सनालिटीमा, अनि भन्यो नेहरू, वल्लभभाइ पटेल, महात्मा गान्धी इन्डियामा, त्यो एमौदीमा त्यो यस्तो सानो देशको ट्यालेन्ट वान सबलाई कन्भिन्स गर्न सक्ने, आफ्नो भिजन दिन सक्ने, मेरो देशमा समाजवाद लागू गर्छु म, नाइदर कम्युनिजम नर क्यापिटलिजम, किन त्यसको तेरो अर्थ के हो भन्दाखेरि साम्यवाद र पुँजीवाद दुइटै ठिक छैन, दुइटै ठिक छैन।
बीपी पनि पर्थे।
समाजलाई कल्याण गऱ्यो भने समाजवाद हुनुपर्छ, समाजवादमा मात्रै हकित हुनसक्छ भनेर उहाँले डिफाइन गर्दाखेरि सबै चकित भयो त।
वाह, यो त गजबको, किनभने त्यो बेलामा त दुईवटा मात्रै वाद थियो, पुँजीवाद र साम्यवाद। अझ खास भने पुँजीवाद पुरातन हो, परम्परागत रूपले आएको, साम्यवाद त कार्ल मार्क्सपछि त्यो पनि लेनिनले प्रयोग गरे नै हो।
भनेपछि यस्तो बीपी कोइरालाले स्थापित गरेको पार्टी आज हेर्नुहोस् त कांग्रेस आज प्रचण्डलाई कहिले बोक्या प्रधानमन्त्री बनाएको छ, कहिले फेरि प्रचण्डसँग
त्यो खालि अहिले होइन, बीपी कोइराला चाहिँ एथिक्सको सिद्धान्त हो काङ्ग्रेस हुनुहुन्थ्यो। त्यो सिद्धान्त पनि राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई अक्षुण्ण राख्ने, अनि त्यो राष्ट्रिय समाजवाद र प्रजातन्त्रको प्राप्तिपछि राष्ट्रको जनतालाई कम्तीमा 500 तपाईँको घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षाको पहुँच आम नेपालीलाई पुर्याउने त्यो लक्ष्य राखेको बीपी कोइराला आज नेपाली काङ्ग्रेसमा त्यो लक्ष्य रहेन र बीपी कोइरालाको बाटो डिरेल गर्यो। त्यो डिरेल गर्ने कुरामा चाहिँ अहिले शेरबहादुरले मात्रै डिरेल गरे होइन, गणेशमानदेखि नै डिरेल भयो, गिरिजाबाट डिरेल भयो, त्यसरी डिरेल भएको हो बाटो। र शेरबहादुरबाट त डिरेल हुने नहुने त कुरै भएन। अब यस किसिमले चाहिँ के अरे त्यो जुन बीपी कोइरालाको जुन एथिक्सको कुरा छ त्यो एथिक्सलाई चाहिँ नि बुझ्नु भएन, गणेशमानले बुझ्नु भएन। गणेशमानले त बीपी कोइरालाले त पहिले भनेको थियो, उहाँले त हामीलाई त जिस्टै दिएर जानुभयो, त्यो जिस्ट भने ब्रह्मसूत्र भने धेरै चाहिने हो र। हेर्नुहोस् है दामोदरजी, म मर्ने बेला भयो, अब मेरो म देशको राष्ट्र के अरे प्राइम मिनिस्टर, जननिर्वाचित प्राइम मिनिस्टर हुँ, अनि पार्टीको सभापति भएर मर्दैछु, मेरो त योभन्दा माथि जाने ठाउँ छैन, थिएन, म मेरो ठाउँमा म पुगेको छु। तर अब देश चाहिँ पुऱ्याउनु मैले जुन लक्ष्य राखेको थिएँ त्यो पुग्न सकेको छैन। त्यो चाहिँ भयो तपाईँहरू चाहिँ अब यो रुनी कराउने हो र। मैले उहाँलाई क्यान्सर भएपछि मर्छु क्या भएर उहाँको अगाडि गएपछि मेरो आँखाबाट आँसु आएछ, ए मलाई त कायर, दामोदर गौतम त बहादुर भयो त कायर रहेछ भनेर। अनि किन कायर भयो त? तपाईँले उहाँले पहिले मेरो मनको कुरा तपाईँले भने बीपी कोइराला क्यान्सर भएको छ, अब धेरै बाँच्दैन, त्यसपछि हामी के गरी चलाउने भनेर तपाईँलाई आँसु आएको आँखा हो कि भन्दाखेरि हो फेरि ठ्याक्कै त्यो होइन, म त मनुष्य, तपाईँ त भागवत शास्त्र वेद सबै पढायो होइन, तपाईँले सबै जान्नुहुन्छ होइन भन्दाखेरि त्यसमा त मर त एक दिन पर्छ पर्छ, मरिसँग कहीँ डराउनु हुन्छ, कहीँ त्यसको के अरे सम्झौता हुन्छ नमर्नको लागि हुँदैन। त्यस कारण मेरो जुन समय सिद्धियो। अब बीपी कोइराला पछिको म भनेर तपाईँ लाग्नु पर्ने ठाउँ आँखामा आँसु झार्ने भन्नुभयो। र अनि त्यसपछि त्यस्तो भन्ने बीपी कोइरालाको पार्टी अनि सुन्नुहोस्, अनि दुईवटा कुरा उहाँले जी तपाईँहरू म पछिको तपाईँहरू हो, तपाईँहरूले दुईवटा कुरा नगर्नु होला।
कहाँबाट बिग्रिन सुरु भयो?
दुईवटा कुरा के हो भने देशी विदेशीसँग प्रजातन्त्रको आन्दोलन लड्नु, आन्दोलन गरेपछि तेस्रो आइडल पञ्चायतको हुँदैन, तेस्रो बालिका मतदार हुँदैन, जे भने उहाँले त्यही भयो त, तेस्रो आइडल पञ्चायत हुँदैन, किनभने 38मा भयो, 43मा भयो, त्यसपछि त भएन, 47मा त बहुदल आइहाल्यो होइन। तेस्रो आइडल पञ्चायत हुँदैन र त्यसको निम्ति देशी विदेशीसँग सहायता नलिनु अनि नेपालको कम्युनिस्टसँग नमिल्नु, नमिल्नु, सुन्नुहोस् न, नमिल्नु, बरु 2 वर्ष ढिलो तपाईँहरू दुःख पाउनु होला।
ठ्याक्कै त्यही भयो त फेरि।
अनि त्यति बेलाको जुन प्रजातन्त्र आउँछ त्यो मतलब दिगो सस्टेनेबल हुन्छ, दिगो हुन्छ। अब तपाईँले देशी विदेशीको सहायता लिनुभयो भने उनीहरूको सेइङ, उनीहरूको प्रेसर हुन्छ, कम्युनिस्टको उनीहरू त चलाक हुन्छ, काम थोरै गर्छ, बढी डिमान्ड गर्छ, जे भने त्यही भयो। विदेशीको अब जस्तै त्यो हामी त बडो रमाइलो पनि लागेको थियो, अब त्यही त तपाईँको अब मै छु त्यहाँ, मेरो अब सब आयो त्यहाँ चाहिँ एकदम के अरे चन्द्रशेखरले भाषण गर्यो, दुईवटा भाषण एकदम इन्ट्रेस्टिङ भाषण थियो।
चन्द्रशेखरदेखि सूर्यसिंह बडालासम्म, सीताराम येचुरीसम्म आउँदा
चन्द्रशेखरले भाषण गर्यो कि आप लोग जो नेपाली हैं, आप जो प्रजातन्त्र के योद्धा लोग, आप मन के डर को हटा दीजिए, आपको प्रजातन्त्र प्राप्त हो जाएगा भएर भन्दाखेरि ओ त्यो गणेशमानको चाक्सीबारीको कम्पाउन्डमा धेरै त होइन, 1000-1200 मान्छे थियौँ त्यहाँ, जो सक्न सक्ने पञ्चायतको खिलाफमा लाग्न सक्ने मान्छे, मेची महाकालीका सबै जब अहिलेको जस्तो जनता उर्लिया होइन नि। अनि त्यहाँ एकदम गडगडा ताली भयो। अनि अरू कुरा चाहिँ गणेशमानले चाहिँ अलि अब किसुनजी र गिरिजाबाबु, अलि किसुनजी त त्यसै सफ्ट, गिरिजाबाबु चाहिँ त्यो विकल्प शहीद राजालाई गाली गर्नुहुन्न भन्ने पक्षमा स्ट्यान्ड लिइराख्नु भएको मान्छे। अनि गणेशमानजीले जे पाए त्यही बोला भनेर उहाँलाई लेखेर दिएको थियो,
राजालाई गाली गर्छन् भनेर
राजालाई गाली गर्ला भनेर लेखेको मात्रै बोल्नुहोस् है गणेशमानजी भनेर दिएको थियो। अब गणेशमानजीलाई कसले कन्ट्रोल गर्ने, पहिले लेखेको चाहिँ राख्नु हो, अनि पहिले आफ्नो केही कुरा पटापट भन्नु, हामी यस्तो यस्तो कुरामा आएका छौँ, तपाईँहरूलाई पनि थाहा छ, मलाई लेखेर दिएको छ, नबोल्नु त भनेको छ, तर हामीले अहिले जुन आन्दोलनको लागि तयारी गर्दैछौँ, फागुन 7 गतेबाट हाम्रो आन्दोलनको घोषणा हुन्छ। त्यो आन्दोलनभन्दा अगाडि राजाले हाम्रो कुरा मान्यो भने ठिक छ, नभए राजतन्त्र स्वाहा हुन्छ भनिदिनु भयो।
त्यति बेला भने हो गणेशमानले
यही हेर्नुहोस् न, मैले गणेशमान जस्तो स्वर त भएन होला, तर शब्द यही हो भनेपछि अनि सबैले डराएर ताली हाने, कोही डराए पनि राजतन्त्र स्वाहा हुन्छ भनेपछि अनि मलाई लाग्यो बहादुरै हो गणेशमान भने। अब म त्यो फागुन 7 गतेको घोषणा अनि त्यो भएको त्यो सङ्घर्ष समिति गठन गर्ने कुरा आयो। कृष्णप्रसाद भट्टराई प्राइम अध्यक्ष, गिरिजाप्रसाद महामन्त्री। अनि सङ्घर्ष समिति त पार्टीले नै गर्नु परेको थियो, त्यो अर्को गठन गर्नु परेको थिएन। अनि त्यो गणेश मानजी कृष्णजीलाई चाहिँ के लाग्यो भने अब त्यो राजासँग चाहिँ नजिक भएर हिँडेको गिरिजाप्रसाद कोइरालाले यो आन्दोलनको विषयमा चाहिँ राजालाई ब्रिफ गर्ला अथवा कुरा लाउला भन्ने डर भएपछि उहाँहरूले के गर्नुभयो भने मलाई उहाँले परे गरेकै झन्ने हो र गरिसकेर रोक्या त हो।
झन्डै पञ्चायतमा प्रवेश गरेको थियो अरे गिरिजा होइन?
शिवबहादुर विपिन कोइराला गए, यो शेरबहादुर रामचन्द्र सबै पञ्चायत जान लाग्यो नि, सबै यिनीहरूको यो धेरै ग्रुप छ नि त्यो गिरिजावाला हामी चाहिँ बिपिनको लाइन अथवा गणेशमानवाला मेची महाकाली हामी पनि छौँ प्रशस्त, तर अलिक सफ्टवाला अब रामचन्द्र पौडेल, शेरबहादुर देउवा, शैलजा आचार्य, यी सबैको त्यो अहिले पछि जुन सत्तामा गए नि त्यो सबै त्यो टिमै त्यो पञ्चायत प्रवेश गर्न लाए।
गिरिजाको नेतृत्वमा पञ्चायत प्रवेश गर्न
अनि पञ्चायत प्रवेश लगाएपछि अब त्यो हामीलाई मलाई त त्यो पनि थाहा छ, उता इन्डियाको पनि राजतन्त्रलाई चाहिँ सिद्धाउने इच्छा रहेछ। अब गिरिजा त्यो एउटा जस्ता लिएर गयो भने त राजतन्त्र फेरि बलियो हुन्छ भन्ने लागेपछि अनि गिरिजालाई रोक्यो। अनि केही यो शेरबहादुर र रामचन्द्रहरू चाहिँ यता ब्याक भए, शिवबहादुर र तपाईँको विपिन कोइराला गए, उनीहरूको केही टिम गयो।
विपिन कोइराला
अब हामी त त्यसै झन् पुरै क्रान्तिकारी। अनि त्यसमा चाहिँ अनि गणेश मानजी कहाँ बोलाएर मलाई मास्टर जुन साक्य, बासु रिसाल, जगन्नाथ आचार्य, गणेशमान र कृष्णप्रसाद भट्टराई भएर कमिटी एउटा गठन भयो, सङ्घर्ष समिति आन्दोलनको।
आन्दोलनको
अनि त्यो सङ्घर्ष समिति किनभने त्यो गिरिजालाई हाल्नुपर्छ त्यो समितिमा भनेर जगन्नाथ आचार्यको संयोजकत्वमा बासु रिसाल, मार्शल जुन साक्य, दामोदर गौतम चारजना विद्यार्थीबाट त्यो बलबहादुर केसीलाई हाल्नु पर्ला भनेर यो माघ 22 गते 2046 साल माघ 22 गते निर्णय भयो। अब त्यो बलबहादुर केसीलाई ल्याएको ल्याएन, मलाई 25 गते पहिले समातेर लगिदियो, माघ 25 गते मलाई लग्यो।
तपाईँलाई
46 सालको माघ 25 गते लगेर मलाई थुनिदियो। थुनिदिएपछि त्यसमा अब आन्दोलन चर्केर गयो। मेरो माताजी तपाईँको फागुन 14 गते बित्नुभयो, मलाई क्रिया गर्न दिएन, क्रिया गर्नको लागि पोल्नसम्म दिएन। अनि त्यसपछि सारा पुलिसहरूले घेरेर मलाई आमा जेलबाट म आमालाई वीर अस्पतालमा देहावसान भएको त्यहाँ लिन आएँ। त्यहाँ लिन आइसकेपछि छोड्दैन, क्रिया गर्न पनि तल दिन हामी त जेलमै राख्छौँ भनेपछि अनि पछि मैले स्ट्यान्डली, म त एउटै एक्लो छोरो छु, मलाई कसले चामल दिने, कसले चाहिँ दाउरा दिने, कसले पिण्डको भात पकाउने व्यवस्था गर्ने, अनि त्यो काउलो हाम्रो उसिर हाम्रो जुन हिन्दू संस्कृति अनुसारको चाहिँ विभिन्न किसिमको सामग्री चाहिन्छ जेलमा मैले कसले दिन्छ, मैले म त यहीँ बाहिरै बसेर सत्याग्रह गर्छु, त्यसै मर्छु, मेरो आमाको क्रिया गर्न पाइनँ भनेपछि अनि त्यो बडा खैला बेला भयो। त्यो बेलाको अनुसार ए त्यसो भए त्यो तपाईँले कोही जम्मा राख्न सक्छ माननीय सभापति या कुनै छ तपाईँको छ भने। अनि मैले यसो लायो अर्जुन नरसिंह केसी पञ्चायत परेपछि त्यो त 32 सालमै गरे नि, पञ्चायत प्रवेश गर्यो, राज्य मन्त्रीसम्म भयो, स्वास्थ्य राज्य मन्त्री जित्यो।
उहाँ पनि पञ्चायत प्रवेश गरे।
अनि त्यो 46 सालमा चाहिँ जिल्ला सभापति, त्यो बेला जिल्ला सभापति फेरि अब उता सूर्यबहादुर थापाले बिपिन गणेशमानलाई चाहिँ फाँसी दिनुपर्छ भने होइन, यिनीहरू चाहिँ यो अर्जुन नरसिंह केसीहरू चाहिँ त्यसको सपोर्टमा हिँड्नेहरू, यस्तो यस्तो घटनाहरू ए फाँसी दिनुपर्छ भनेर प्रस्ताव सूर्यबहादुर थापाले धनकुटामा राख्यो।
बिपीलाई फाँसी दिनुपर्छ भन्ने सपना।
त्यसलाई चाहिँ यो काङ्ग्रेसभित्रबाट गएका जनहरूले चाहिँ समर्थन गरेका।
अनि फेरि पछि काङ्ग्रेसमा कुन मुखले फर्के त?
अब आउँछ आए, मैले ल्याएको अर्जुन नरसिंहलाई, गणेशमानसँग म नजिक।
किन लिनु भएको छ नि?
अब मेरो चाहिँ उहाँ अर्जुन नरसिंहले मलाई अब भनेकै अहिले पनि ऊ जिउँदैछ, म पनि जिउँदैछु। हेर दामु, अब हामी उसको म खाने बस्ने गर्थेँ, राति बेलुका सुत्दाखेरि मेरो घर जान सक्छ, उनी कहाँ बस्थेँ, राम्रो सम्बन्ध मेरो। र मेरो आमा मर्दाखेरि उहाँले 12 दिनको जिम्मा लिएर मलाई छुट्याएको पनि हो, छुट्याएको मतलब क्रिया बस्नु
त्यही भएर काङ्ग्रेसमा फर्कनु भयो।
होइन। उसले भने कि हेर दामु, अब म चाहिँ अब काङ्ग्रेसै हुँ, हिजोको पनि काङ्ग्रेसमै आउँछु, त्यो पनि भनिदियो गणेश मानजीलाई। तिमीले भनेपछि गणेश मानजीले नाइ भन्नुहुन्न, त्यस्तो नि म फेरि नाइ भन्नुहुन्न। अब मलाई टिकट दियो भने जिताएर देखाउँछु, अब होइन न टिकट पाइनँ भने मेरो गाउँ पञ्चायतबाट चाहिँ काङ्ग्रेसले जित्छ भनेपछि मैले गणेश मानजीसँग कुरा गरेँ। हामीलाई कार्यकर्ता चाहिहाल्छ गणेश मानजी, अब अर्जुन नरसिंह केसी हिजो अब 32 सालसम्म हाम्रो काङ्ग्रेसमा बसेकै हो, नेविसङ्घको फाउन्डरै हो, त्यस कारणले उसलाई राख्नुपर्छ भनेपछि माने अब दामोदरजीले भनेपछि मैले भने मान्नुहुन्थ्यो।
भने काङ्ग्रेस आज बिग्रिन चाहिँ कहाँबाट सुरु भयो?
त्यो अब विरोध कहाँ सुरु भयो, बिपीको बाटो ड्रिल गऱ्यो नि त।
कम्युनिस्टसँग मिल्यो,
कम्युनिस्टसँग मिल्नुहुन्न भन्दाखेरि गणेश मानजीले सत्याग्रहमा गणेश कम्युनिस्टसँग मिल्नुभयो। 46को जल आन्दोलनमा यो कम्युनिस्टहरू त कहाँ थियो कहाँ थियो भने यसो कहाँ थियो कहाँ थियो, वाम मोर्चा बनाएर आओ माने, अनि त्यसपछि मैले तपाईँसँग सम्झौता हामी के अरे जोइन्ट गर्छौँ भनेर उहाँले भने।
भ्रष्टाचारी चाहिँ कहाँबाट मौलायो त त्यसरी?
मैले भने तपाईँले के गरे, तपाईँले त बिपीको बाटो बिराउनु भयो माने एक्सन युनिटी हो आयो आउँछ ल, तपाईँले वाम मोर्चा बनाएर आयो भनेर अनि एक्सन युनिटी त जोडिएर
के भन्नुभयो त त्यति बेला? अनि त्यसपछि त झन् भ्रष्टाचार मौलायो। गिरिजाप्रसाद कोइरालाले गणतन्त्रमै लगे, जीपी पद भयो, बीपी पद हरायो, अब राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्नुहुन्थ्यो, सहमति सहकार्य एकता भनेर कम्युनिस्टसँग मिल्नुभयो।
हराएको अनि यस्तो हराएको भएर हराएको भएर त्यो चाहिँ अलि अपवित्र जस्तो भयो।
आज काङ्ग्रेस बीपीको काङ्ग्रेस छ होइन? आज
हराएको छैन, ड्रिल भएको छ।
बीपी काङ्ग्रेस छ।
काङ्ग्रेस भन्नेले अहिले शेरबहादुरले पो समातेको छैन त, मैले त समातेको छु नि त। म जस्तो काङ्ग्रेस होइन, म जस्तो काङ्ग्रेस मेजिटु महाकाली अहिले नै हजारौँ छन्, नेतृत्व शेरबहादुरले गरेको छ, मिलेको छैन।
अनि सभापति शेरबहादुर छन्, नेतृत्व कसले गर्छ त? अनि कहाँ मिल्यो त कुरो?
तर डिरेल भएको होइन, बाटो बिराएको
शेरबहादुरलाई नेतृत्वमा किन ल्यायो क्या तपाईँहरूले? शेरबहादुर तपाईँको सहकर्मी होइन?
सहकर्मी।
शेरबहादुर डडेलधुरा
अब मैले यस्तो कुरा गर्छु, अब उहाँ उसको अब त्यो छ नि एउटा भाग्यम भवति सर्वत्र न च विद्या न पौरुषो भने जस्तो उहाँलाई भाग्यले साथ दियो। उहाँले त भने नि 42 सालको सत्याग्रहमा देश छोडेर जानुभएको उहाँ पलायन भएर 46 सालको जनआन्दोलन पो सिद्धिएपछि उहाँ हुनुहुन्न, 47 सालको जनआन्दोलन सफल भइसकेपछि उहाँलाई बोलाइने भयो।
शेरबहादुर यो 46को जनआन्दोलन।
अनि यहाँ दामोदर गौतम 30 वर्ष सङ्घर्ष गर्ने, गिरिजाप्रसाद कोइराला चाहिँ सङ्घर्ष समितिबाट आउट भएर दामोदर गौतमलाई हाल्ने गणेशमान, अनि 46 सालको जनआन्दोलन सफल भएपछि गणेशमानले दामोदर गौतम आउट, प्रकाश मानसिंह इउन, त्यस्तो गरे। अनि त्यही भएर त ड्रिल भइगयो त, बाटै दियो।
अनि शेरबहादुर देउवामा के त्यस्तो क्षमता थियो र उहाँलाई?
भाग्यले साथ दियो उहाँ। त्यो के सुन्नुहोस् के भयो भने अब त्यो 48 जुन टिकट वितरण भयो नि, टिकट वितरण हुँदाखेरि चाहिँ नि के अरे त्यो ठाउँ ठाउँमा पूर्वमा गिरिजाले बाँड्ने, उसलाई फलानाले कृष्णले गर्ने, अनि यता त्यो सेती महाकालीमा शेरबहादुरले बाँड्ने जस्तो त्यो जिम्मा जस्तो भयो क्या।
अनि 46मा पश्चिममा कसले बाँड्यो?
भर्खर त पहिले भर्खरको कसलाई दिए जित्ने कसलाई दिए नजित्ने भर्खरको थियो नि त। अनि त्यो चाहिँ त्यहाँ जित्दाखेरि त्यो सेती महाकालीको 19 सिटमा 19 सिट जिते,
त्यही भएर गृहमन्त्री पा हुनु उनले।
एउटा सिट हार्यो के अरे त्यो अकबर बहादुर थापा 19 18, एउटा राप्रपाले जित्यो, त्यही बिउ हो फेरि त्यो 48 सालको राप्रपा, अरू जम्मै हारेका, लोकेन्द्र बहादुर हारे, सूर्यबहादुर हारे।
अनि शेरबहादुरलाई त्यही भएर गृहमन्त्री दिया शेरबहादुरलाई।
त्यसपछि होइन अब कृष्णप्रसाद गणेश मानजी उठ्नु भएन, कृष्णप्रसाद भट्टराई हार्नुभयो। अब त्यो परेन जस्तो नि, त्यो तीन लिडरमध्ये गिरिजाप्रसाद त अब त्यो के भन्छ एबल टु पोस्ट भयो, हकदारै भयो नि।
गिरिजाप्रसादले कृष्णप्रसादलाई हराएपछि नै काङ्ग्रेसमा चाहिँ झगडा सुरु भयो
हराएको यस्तो हो, या सुन्नुहोस् यस्तो हो, गिरिजाप्रसादले काङ्ग्रेसलाई कृष्णप्रसादलाई हराएको भन्दा पनि नै त्यो 48 सालमा गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेसलाई हराएको होइन, गिरिजा कृष्णप्रसादलाई हो।
कृष्णप्रसाद होइन, पछि उपनिर्वाचनमा नि
50को उपनिर्वाचनमा चाहिँ त्यो विशेष कारण त्यहाँ, विशेष कारण के हो भने गिरिजाप्रसाद प्राइम मिनिस्टर हुनुभयो र गिरिजाप्रसादले चाहिँ गणेश मानजीले धेरै कुरा गणेश मानजीले भनेको मान्दै मान्दै जाँदाखेरि सबै अब्सोल्युट त गणेश मानजीले भने लागु हुन्न नि। उहाँले रिता सिंहलाई हाल भनेको छ हाल्नु भएको छ, अर्कालाई भनेको छ, हरेक कुरा उहाँको भने मान्नुभयो।
दुर्गेश मानलाई गर भनेको छ गरे, त्यही भएर
या सुन, तर पनि सबै कुरा त मानिँदैन नि। अनि त्यसपछि उहाँलाई एब्सोल्युट चाहियो गणेश मानलाई, के एब्सोल्युट चाहियो भने उहाँ सुप्रिम कमान्डर आफू रहने अनि छोरालाई प्राइम मिनिस्टर बनाएर देश कमान्ड हातमा लिने, अनि त्यसमा चाहिँ कृष्णप्रसाद भट्टराईलाई चाहिँ डमी बनाउने, मोहरा बनाउने, उहाँलाई के होइन, उहाँलाई कृष्णप्रसाद भट्टराई त अब सन्तै हो नि उहाँ, फेरि म त उहाँसँग 8 वर्षसँगै जेल बसेँ होइन, उहाँहरू मेरो त एकदम तपाईँको ठुलो बसोट माया प्रीति सब भएको मान्छे।
यो कुरा गिरिजाले मान्ने।
अनि त्यो लक्ष्यमा चाहिँ नि अनि गिरिजाप्रसादलाई हटाएर अनि त्यो यस्तोसम्म पुगेको कि अब तपाईँ अहिले पनि लोकनारायण भट्टराई भन्ने त्यो बेलाको तत्कालीन माले अहिले पनि जिउँदैछन्, उनले बेला बेलामा भन्छन् पनि यो कुरा कि गिरिजाप्रसादलाई हटाउनलाई स्याक गर्नलाई पार्टी ब्रेक गराएर मदन भण्डारीलाई प्राइम मिनिस्टर बनाएर भए पनि त्यो गिरिजाप्रसादलाई हटाउने गणेशमान पुग्नुभयो।
के कारण थियो त्यो गणेश मानले गिरिजाप्रसाद
त्यो गिरिजाले आफूलाई एब्सोल्युट चलायो, उहाँको छोरालाई पछि बाधा होला, उसको सुजातालाई अगाडि बढाउला भनेर गणेश माझीलाई त्यो कमान्ड उहाँको हातमा आउनुपर्ने, सर्वोच्च नेता पनि उहाँले हुनुपर्ने, अनि उहाँको छोराले पनि पार्टी सभापतिले भूमिका त्यो लिनुपर्ने, सबै कुरा उहाँले चाहिँ बडो हिसाब किताब गर्दै गर्दै आउनु उहाँको मिस भएको थियो।
प्रधानमन्त्री छोडेको त्यागी पनि उहाँको प्रचार,
उहाँ वास्तवमा
ए गिरिजालाई हटाएर
उहाँ त्यो उहाँको असल नियत होइन, गिरिजा फेरि आफै प्राइम मिनिस्टर भएको नि होइन, होइन। जब त्यो गलत नियत आएर अनि अर्को कुरा हो, भरत शमशेरलाई बबरमल फिर्ता लिनुपर्ने, कुबेर शर्मालाई अर्थमन्त्री हुन गराउने, यी सबै कुरा डिजाइन, त्यो त म ती छु त, त्यो डिजाइनभित्रलाई कृष्णप्रसाद भट्टराईलाई ल्याउने। कृष्णप्रसाद भट्टराई वास्तवमा जो चुनाव लड्दै गएर भाग्नुभयो युरोपमा 3 महिना, यो चुनावपछि मात्रै पुसो मात्रै आउँछ भने मैसँग सल्लाह गर्नुभएको।
उपनिर्वाचन,
किनभने यो कुरा षड्यन्त्र उहाँलाई मन परेको होइन, यो मन पऱ्यो यो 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 जालो जुन षड्यन्त्र त्यो मन नमन्दा पर्दै पनि फेरि पछि गणेशमान र कुबेर शर्मा भरत शमशेर लाएर कृष्णप्रसाद भट्टराईलाई युरोपबाट 1-1.5 महिनामा झिकाएरै छोडे र उहाँ चुनाव लडाए।
ए यो गणेशमानको षड्यन्त्र। तर हेर्नुहोस् त, सर्वोच्च चुनाव लडाएरै छोड्यो,
अनि त्यो बेलामा हामीले चाहिँ के भने मैले आफूले पनि वक्तव्य जारी गरेको छु यहाँ आफूले होइन, मैले पनि बोलेको छु, गिरिजा मात्रै किन, मैले पनि आज यदि कृष्णप्रसाद भट्टराईले, किनभने त्यो पार्टी त ब्रेक गराउने तयारी छ नि त, पार्टी त ब्रेक गराउने, कृष्णप्रसादलाई भयो भने बरु एमालेसँग मिलेर सरकार चलाउने, गिरिजालाई सिधाउने भन्यो भने पार्टी सिधाउने त हो नि होइन।
तर 17 मिनट रेडियोमा गिरिजा बोल्दा सुन्नु भएन।
गणेश मानजीको हातमा कमान लाने, गणेश नेपाली काङ्ग्रेस सिधाउने भनेपछि मैले पनि के भने कि यो गिरिजा प्रसादलाई सिधाउने जुन षड्यन्त्र भएको छ, जुन कुरामा कृष्णप्रसाद भट्टराई स्वयं संलग्न हुन इच्छा छैन, इच्छुक हुनुहुन्न, त्यो कुरा मलाई पनि भन्नुभएको छ। त्यस कारणले अब कृष्णप्रसाद भट्टराईलाई जबरजस्ती उठाइयो, तर पार्टीको रक्षाको निम्ति, पार्टीलाई सुरक्षाको निम्ति कृष्णप्रसाद भट्टराईले हार्नुपर्छ नेपाली काङ्ग्रेस बदला भनेर बोलेको छु मैले।
ए कृष्णप्रसादले जित्या भए त्यति बेला पार्टी फुट्थ्यो
अब त्यो त बोलेकै त्यो नगर्दा नगर्दै पनि त्यो गणेशमानले त किनभने कृष्णप्रसाद भट्टराईको मेजोरिटी थियो, तर फेरि त्यति गर्दा गर्दा पार्टी नफुट्यो भने चाहिँ कृष्णप्रसाद भट्टराई नै हो क्या, सत्य कुरा बोल्नुपर्छ, म त सत्यवादी हो।
भनेपछि पछि त गणेशमानले पार्टी नै छोड्नु पर्यो। हेर्नुहोस् त सर्वोच्च नेता।
अब त यही कुरा असफल हुनु भयो नि त। अब गिरिजा प्रसादले छोडेर गिरिजा प्रसाद आफूले भयो, गिरिजा प्रसाद भट्टराई जित्नु भएन, अनि अब उहाँले भने जे जे त्यो लागु भएन। गणेश प्रकाशमानलाई 3 चोटि 2 चोटि टिकट दिए, प्रकाशमा 48 पनि हार्यो, 51 पनि हार्यो, अनि असफल जस्तो भएपछि अनि
पछि कृष्णप्रसाद भट्टराईले पनि त छोड्नु पर्यो नि पार्टी, गिरिजा प्रसादले गणतन्त्रमा जाने निर्णय गरिसकेपछि।
यी सब त्यो त यस्तो हो, उहाँको त्यो कमजोरीपन हो। मैले कृष्णजीलाई भनी पनि गएर तपाईँले किन छोडे कृष्णप्रसाद भट्टराई त्यो कार्य समितिको बस्दा कार्य समितिलाई कसरी हटाउन सक्दैन कृष्णप्रसाद भट्टराईले? कार्य समिति
तर उहाँलाई मन परेन नि त, बीपीले स्थापना गरेको, कृष्णप्रसादले स्थापना गरेको पार्टी अनि गणतन्त्रमा खर्रप्प जान मिल्छ?
मन नपरे भन्दैमा होइन, जस्तो अहिले मलाई शेरबहादुर मन परेको छैन, तर म नेपाली काङ्ग्रेसमा छु नि, यसरी भन्न सक्नुपर्छ नि, भन्नुपर्छ नि, बेठिक गरेकोलाई बेठिक भन्न सक्नु पर्थ्यो। कृष्णप्रसाद भट्टराई त संस्थापक हो कि गिरिजा संस्थापक होइन, कृष्णप्रसाद संस्थापक नेता हो, बाँकी उहाँ मात्रै हुनुहुन्थ्यो।
पार्टीले सिद्धान्त नै छोड्यो त,
अनि उहाँले भन्न सक्नु पर्थ्यो गिरिजा प्रसाद गएर, भन्नु भएन।
तर सिद्धान्त नै छोडेको पार्टी
सिद्धान्त यस्तो पार्टीले होइन, नै व्यक्तिले सिद्धान्त छोडेको भन्नुहोस् न, पार्टीले
राज संस्थाबाट गणतन्त्रमा गएको पार्टी आज पनि राज संस्था मान्छ?
मैले भने यस किसिमको राजसत्ताको तपाईँको पक्षपाती हो, लोकतान्त्रिक राजतन्त्र संस्थाको पक्षपाती हो, राजा महेन्द्र जस्तो पक्षपाती होइन, राजा ज्ञानेन्द्र जस्तो पक्षपाती होइन।
वीरेन्द्र जस्तोको हो।
वीरेन्द्रको चाहिँ अलिअलि कता कता, वीरेन्द्र पनि एब्सोल्युट त उहाँले पनि त्यो राम्रो गर्न सक्नु भएन नि, इच्छा
अब अहिलेको काङ्ग्रेस पार्टी चाहिँ किन यस्तो भयो त शेरबहादुरको नेतृत्वमा आइसकेपछि?
सुध्रिन्छ, सुधार्नुपर्छ नि।
अझै सुध्रिने आश छ तपाईँलाई?
कसरी त म त त्यो आशा नभएको नि मान्छे हुन्छ।
आज शेरबहादुरलाई पार्टीको चिन्ता छ, प्रचण्डको चिन्ता छ, उहाँलाई कुर्सीको चिन्ता छ,
उहाँलाई त प्राइम मिनिस्टर होइन, उहाँलाई चाहिँ शेरबहादुरको चिन्ता भने चाहिँ कसरी प्राइम मिनिस्टर फेरि हुने त्यो चाहिँ चिन्ता उहाँलाई छ।
पाँच पाँच पटक प्रधानमन्त्री।
पार्टी र प्रजातन्त्रको उहाँलाई चिन्ता छैन है, तर मलाई चाहिँ चिन्ता छ नि त फेरि।
तपाईँलाई चिन्ता भएर के गर्ने,
अब के तपाईँले जसलाई बोलाउनुहुन्छ बोल्छु नि,
बोलेर के गर्ने? हेर्नुहोस् त, आज पनि प्रचण्डसँग गठबन्धन गर्ने कि ओलीसँग गठबन्धन गर्ने कि शेरबहादुर प्रधानमन्त्री हुने कि, चिन्तै यही छ।
ठुलो होइन यिनीहरूको यहाँ होइन यिनीहरू
काङ्ग्रेसका कार्यकर्ताले कसरी बचाएको थिए काङ्ग्रेस पार्टी? हेर्नुहोस् त, माओवादीले हिजो छ्याप छ्याप मान्छे काट्दा पार्टीका थापेका, आज शेरबहादुरले कुर्सीको मोलमलाई गर्न हो र?
पनि गर्दन थापेका हामी त्यही शेरबहादुरलाई एम्बुस हालेको होइन माओवादीले,
तपाईँ त शेरबहादुरको पनि साथी होइन र?
समकालीन भने ऊभन्दा म सिनियर, ऊभन्दा म फाउन्डर होइन नेविसङ्घ, म फाउन्डर, नेविसङ्घको फाउन्डर दामोदर गौतम।
कस्तो थियो शेरबहादुरको विगत? अनि भएर के गर्नुहुन्छ के?
अब होइन उसको भाग्यले दियो, अब प्राइम मिनिस्टर भयो।
के थियो विगत, के थियो, कस्तो थियो शेरबहादुरको?
अब विगत खराबै त होइन, 42 सालसम्म
तपाईँले त बडो सहयोग गरेको, खान नपाएको शेरबहादुरलाई सहयोग गरेको भन्ने पनि चर्चा छ।
होइन। यस्तो शेरबहादुरको अर्थ के हो भने जस्तो कि ऊ 29 सालमा 28 सालको उसमा उनी जेल परे, चितवनको नेविसङ्घको कन्फरेन्समा गएपछि, चितवनको कन्फरेन्समा गइसकेपछि मण्डलीले कुटेर त्यो जुन छ नि भाटै भाटाले हानेर तपाईँको त्यो होइन त्यही बेलामा जुन भाटाले बाँसको चिरपट भन्छ नि, चिरपट त्यो हालिसकेपछि उहाँको ओठ काटेको छ दुइटै, तल्लो र माथिल्लो, दाँत फुटेको भाँचेको छ र हुँदा हुँदा जिउरो काटेको छ।
जिब्रो शेरबहादुरको पहिले त्यस्तै हो कि के भएर त्यस्तो भयो? तर होइन भन्छ नि, जिब्रो त पहिलेदेखि त्यस्तै हो।
हो त्यो होइन जिउरोमा सेको टाका लगाएको छ 2-3 टाका। त्यस कारणले जब त्यो जिउरो सो टाका लगायो हुनाले होइन उनीहरूको पसिमा र उसको अलिकति ओठ जिउरो बाक्लो हुनाले अलिक भ्याक भ्याक बोली त पहिले पनि हो।
आयो भने खायो भने गयो भने भन्ने खालको हुन्छ नि पछिमा।
अहिले त त्यो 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 अहिले
त्यसले गरेर चाहिँ त्यसको जिउरो कारणले हो।
त्यो जिब्रो के कुटै खाएरै भयो, तर होइन भन्छ नि त तपाईँले त
त्यो हो, त्यो त त्यो सब कसरी होइन, त्यो त म त उसको त कार्यवाहक अध्यक्ष लागेको मान्छे, मलाई थाहा हुँदैन यार कस्तो कुरा अरे।
टाँकै लाग्छ जेब्रो।
टाँगै 2 या 3 टाँका लाएर उहाँलाई त्यो चितवनबाट हस्पिटलाइज गऱ्यो।
कति टाँका?
हस्पिटल त्यसपछि मरिगञ्ज जेल राख्यो। केही राखेको केही दिनपछि म भेट्न गएँ। म मध्यमाञ्चल उपसभापति थिएँ नेविसंघको दोस्रो कालको, शेरबहादुर कालको। रामशरण महत महासचिव महामन्त्री थिए। अनि म चिकित्सा गएपछि मैले कार्यवाहक रामशरण महत, प्रकाश शरण त केटाकेटी त्यो बेला, तर बिचरा सहयोगी हो।
रामशरण कि प्रकाश शरण?
प्रकाश शरणले हामीलाई भात सात पकाएर खुवाउने, रामशरणको डेरामा बस्दाखेरि माया गर्थे, हामी पनि माया गर्थ्यौँ माया।
शेरबहादुर बडो दुःख पाएको मान्छे थिए भन्छन् नि त, हो?
अनि त्यो यही मैले भने नि, अनि त्यो त्यसरी त्यो चाँडी स्वास्नीको जेठो छोरो नि, अनि माइली कान्छीसँग बढी उसको 8 भाइ छोरा, अनि यसले चाहिँ यिनी चाहिँ नि यो यही बसेर यहाँ साथी साथीको सहयोगले हुर्के।
आर्थिक अवस्था पनि
कस्तो भाग्यो भने हेर्नुहोस् न।
होइन, अहिले पनि दिल्ली बजारतिर कता उधारो तिर्न बाँकी छ, कता लुगा सिलाको पैसा तिर्न बाँकी छ भन्ने कुरा पनि आउँछ नि त्यो के?
होला, तर त्यो पछि तिरे पनि होला नि त्यो त होइन, त्यो त सबैले सहयोग गर्ने भने उहाँलाई।
त्यो सत्य हो, त्यो त्यस्तो थियो
अनि मैले भने अनि त्यो उहाँका त्यो पस्दाखेरि चाहिँ नि कार्यक्रम सकिने नेविसंघको रातको 8:30 8:30 जस्तो भयो। भेडासिंहमा हाम्रो कार्यालय थियो नेविसंघको। अनि त्यहाँ अब आज शेरबहादुरको डेरा जानु पऱ्यो, त्यसको भाइ पनि छैन, सबै अरूलाई कतिलाई दुःख दिउँ भनेर त्यहाँ जग्गाको त त्यो ललित देउवा, उसको नाउँ ललित देउवा भन्ने भाइ अब भात पकाइरह्यो होला, यस गएर खाउँला भनेर त 2-3 दिनदेखि खाने नपाएर बसिरहेको छ, खाने नपाएर बसिरहेको छ।
भाइ,
ओठैमा कल्याणी परेको बिचरा, दाइ म त 3 दिनदेखि खान पाएको छैन। अनि तेरो दाइले खाने ठाउँ त्यो उधारो दिएन भने कहाँ तेरो दाइले दिए तिरेको छैन, कहिले आउने तेरो जेल परेको त्यो दाइले कहाँ तल दिने भने दिएन। ए भनेपछि अनि मैले आफ्नो 5-10 रुपियाँ झिकेर अनि त्यो आज बेलुकाको 2जना, भोलि बिहानको 2जना, पर्सि बेलुका भोलि बेलुकाको 1जना, पर्सि बिहानको 1जना, उसलाई चामल हिसाब गरेर चामल दाल साग किनिदिएर आफूले 2 साग खाएर अनि घर गएँ। भोलिपल्ट बेलुका र पर्सिपल्ट फेरि 5 पाथी चामल, मस्यौरा, गुन्द्रुक, बेसार, खुर्सानी, लसुन अझ घरैबाट।
घरैबाट बोकेर
अब काँधैमा त्यो बेला यस्तो बस ट्याक्सी एमपी सबै चलन थिएन। अनि यहीँ उहाँको दबाईधारा ल्याएर पुऱ्याएर धोक्रैमा ल्याएर पुऱ्याएर हिँडेर हिँडेर उपाय हिँडेर हिँडेर आउनु पर्थ्यो।
कोठामा हिँडेरै आउनुभयो नैकामपट्टि, के अरे शिवचटारबाट। अनि ती शेरबहादुरले तपाईँलाई कहिले सहयोग गरेपछि प्रधानमन्त्री पाँच पटक भइसकेपछि भेट हुन्छ सहजै तपाईँको?
मैले कहिलेकाहीँ भेट्छु। अब म यस्तो भयो मेरो अलिकति, मलाई कतिले अहिले आज बिहानसम्म नि गाली गर्छ, तपाईँ कोहीसँग सम्झौता नगर्ने, गणेश मानलाई पनि भएको कुरा भन्ने, गिरिजालाई पनि भएको कुरा भन्ने, सबैलाई भएको कुरा तपाईँ भन्छ, अनि तपाईँलाई कहाँ उन्नति हुन्छ। म शेरबहादुरलाई पनि यही हो, गलत गरेको छ गलत भनिदिन्छु। अब उसले चाहिँ के अरे अब जस्तो गएको चैतमा पनि तपाईँको भेटघाट भएको थियो मेरो, त्यो पनि साथीले जान्छ तैँले भन्यो भने, तपाईँले भन्यो भने तपाईँ ततरामा चल्छ तपाईँहरूको भन्न सक्छ, तत्र।
अहिले पनि ततममा चल्छ,
अनि चाहिँ भनेपछि अनि गएर कुरा राखेँ। कुरा राखिसकेपछि अनि के अरे एउटा कुरा चाहिँ पछि माने पनि, मैले के कुरा राखेँ भने ए त अर्को त्यो लास्ट कार्यकाल हो यो काङ्ग्रेसको। धेरै काङ्ग्रेसहरू चाहिँ नि जस्तो कर्ण मल्लदेखि लिएर पुष्कर ओझा, गोविन्दराज जोशीदेखि जगन्नाथ पौडेलसम्म देशभरिका काङ्ग्रेसहरू जुन कारवाही गरेका छस् त्यो कारवाही हट्यो। तैँले नै मलाई हैसियत भोता हालो भनेर लाउँदाखेरि म चाहिँ काङ्ग्रेस रहने, अनि गोविन्दराज जोशीले हैसियत हालो, जगन्नाथले पौडेलले चाहिँ के अरे बाघी उठ्यो भनेर किन चाहिँ छोड्ने, सबैलाई माफी गरिदिए, सबैलाई माफी गरिदिए। काङ्ग्रेस सुध्रिन्छ, शेरबहादुरको जय होस् भन्लान्, या ल भयो जे गर्यो ठिकै गर्यो भन्लान्, त चाहिँ सबैको गुणी नै हुन्छस् भने त्यो गऱ्यो। गरेर होइन तिन जिल्ला मात्रै गऱ्यो।
तर गोविन्दराजले मानेनन्।
मैले चाहिँ देशभरिकालाई भनेको थिएँ, उसले तनहुँ, चितवन र बारा तिनवटा जानु।
अहिले भेट हुँदा चाहिँ कुरा के हुन्छ त तपाईँहरूको?
अनि त्यही कुरा गर्दा अनि त्यसपछि अलि लास्टमा ए तँले मलाई हेर्न पर्दैन भने मैले। अनि त यस्तो जोगी जस्तो छ तँलाई के चाहिन्छ भने, त जोगीलाई के चाहिन्छ भने, तर नजाने भए भन्छु त म भनी हिँडी।
केही सहयोग गरेको छैनन्।
छैन।
पाँच पाँच पटक प्रधानमन्त्री हुँदा पनि तपाईँलाई सहयोग केही टिकट पनि दिएनन् है कहिले,
होइन, एकचोटि तपाईँको यो 58 सालमा म तीर्थयात्रा गर्दाखेरि केही पैसा तीर्थ 2 महिनाको तीर्थयात्रा थियो मेरो, दुईवटा बुढाबुढी 2 महिना इन्डिया, अल इन्डियाको 11 ज्योतिर्लिङ्ग, 3 धाम त्यो खर्च गरेर जम्मै त दिएन, केही केही।
त्यो पैसा दिए। रामचन्द्र चाहिँ कस्ता हुन् नि?
होइन, रामचन्द्र तपाईँको बेमान हुँदै होइनन् होइन, उहाँलाई सबैले मान्नु पर्ने, उहाँले अरूलाई मान्नु पर्ने। त्यो अहिले लास्टसम्म पनि त्यही उहाँको। अहिले सायद त्यो देखेर म अहिलेसम्म राष्ट्रपति भएपछि उहाँको दरबारमा म गएको पनि छैन, जानै मन लागेन। तर म पछिसम्म पनि प्राइम मिनिस्टर अब यो पछिल्लो कालखण्डमा एकचोटि पार्टीको सभापति त्यही होस्, किनभने म अब यस्तो धेरै ब्यागमा परेको छु होइन, पार्टीको सभापति र देशको प्राइम मिनिस्टर भइदियोस् भन्ने म थिएँ।
भेट्न मन लाग्दैन? रामचन्द्र
तर पछि अब जुन किसिमले उहाँले राष्ट्रपति भएपछि नि जुन किसिमको उहाँले मनोनित गर्न थाल्नुभयो नि, अब त्यो देखेर मलाई दिक्क लाग्यो।
रामचन्द्रले
सूर्यबहादुर थापाको छोरो सुनिल थापा अब राजनीतिक सल्लाहकार, अरू के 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 हाल्नुभयो
शेरबहादुरसँग त तपाईँलाई दिक्क लाग्दैन?
लाग्छ। दुवै त्यो दिक्क लाग्दो जान्न नि म, त्यो त चैतमा पनि अरू जाँदा भनेर गयो, त्यो चाहिँ के लिने चाहिँ के लिने जाने।
अनि पार्टी बन्छ त अब काङ्ग्रेस कसको नेतृत्वमा आयो?
तर पनि त्यो हो जस्तो कि त्यो पोहोरको समानुपातिमा हाल्दाखेरि चाहिँ मलाई प्रकाश शरण महतले तपाईँ प्रत्यक्ष लड्ने दाइ भनेर त्यो अन्तिम अन्तिम हुन्छ नि, चैतको 3 गते होला सायद, हामी एउटा कार्यक्रममा थियौँ पार्टीकै, अनि सोध्यो, मैले फेरि त्यो प्रत्यक्ष लड्ने छोडेर साथीहरूसँग ल भयो त तिमीले भने मान्छु म समानुपाती, मलाई धेरै आफ्नो क्षेत्रको साथीहरूले ए तपाईँसँग पैसा छैन, 3 करोड रुपियाँ लाग्छ, आएको दिनदेखि तपाईँलाई त्यो जाँड र कुखुराको मासु र चाहिँ यो उसको के अरे खसीको मासु र रक्सी र बियरको खोलो बगाउनुपर्छ, तपाईँ यस्तो रुद्राक्ष लगाएर आए हिँड्या मान्छे, तपाईँले त्यो के गर्दै दिँदैन, खुवाउँदै खुवाउँदैन, तपाईँ कहाँबाट जित्छ, तपाईँले पैसा पनि छैन, तपाईँसँग 3 करोड कहाँ छ, के खर्च गर्छ तपाईँ?
अनि कसको नेतृत्वमा सुध्रिन्छ त काङ्ग्रेस? तपाईँ भनिदिनुहोस्,
छैन, तपाईँ एक त तपाईँसँग पैसा छैन, दोस्रो तपाईँले त्यस्तो गर्दै गर्दैन, कुकुर रक्सी तपाईँ खुवाउँदैन, त्यसो भए तपाईँ नौटो समाजवादी दाइ भने मैले साँच्चै भने ल भयो समाजवादीमा बनिदिएँ, जानु भने गएँ राखेँ, तर त्यो कोटै आउँदैन थियो, आएन, त्यो पैसा त भएन मलाई।
तपाईँ भन्नुहोस् त काङ्ग्रेस कसको नेतृत्वमा सुध्रिन्छ? दिएनन्, त्यहाँ नि पैसा बुझाउनु पर्छ नि त। अनि तपाईँले काङ्ग्रेस कसको नेतृत्वमा सुध्रिन्छ जस्तो लाग्छ त? अब महामन्त्री त्यस्ता छन्,
होइन भने यस्तो न यस्तो कि तपाईँको यस्तो यत्रो 3 करोड पाउँछ भने अब 2 करोड 94 95 लाख नेपाली छन्, कोही न कोही त निस्केला नि त एउटा सपुत निस्क्यो।
त्यही आशा छ होइन? अब मैले अघि सुरुमा सोधे प्रश्न, तपाईँ यो रुद्राक्ष लाउनु भएको छ, यो गर्नुभएको छ, यो पहिरन किन लाउनु? सधैँ यही हो
मैले 54 सालबाट करिब करिब होइन, म एथिकली त मेरो बाल्यावस्थादेखि नै हो होइन, तर 54 सालबाट जुन बेला म वैद्यनाथ बाबाधाम गएँ श्रावणको महिनामा, त्यहाँ त्यो तपाईँको सेतो कालो भन्ने तपाईँको वस्तु नै देखिँदो रहेछ सम्पूर्णले, गेरुवा वस्त्र लगाएका बोल बम बोल बम बोल बम सधैँ लाउँछ।
54 सालबाट यो सधैँ लाउनुहुन्छ रुद्राक्ष? यो लगाएपछि के फरक परेको छ जिन्दगीमा?
मलाई आनन्द छ, ईश्वरप्रति इच्छा छ।
लोभ, मोह, ईर्ष्या, क्रोध छ।
कोही भटाएरसँग मलाई त्यो ओलीले चाहिँ के अरे ओम्नी खाओस् कि यति खाओस् कि टी स्टेट खाओस् कि लाउडा हालोस् कि अब भुटानी शरणार्थीले नक्कली बनाएर देशलाई बेचुन् कि, त्यो मलाई चासो छ। तर
जोगी हो तपाईँ, जोगी?
अब एक किसिमको अब अद्वैत हुन्छ नि, अध्यात्म अद्वैतवादी हो, त्यस कारण यसलाई मलाई
अब रवि लामिछानेको केसमा काङ्ग्रेसले संसदमा चाहिँ जुन गरिरहेछ नि, आज पनि अब संसद चल्दैछ, बोल्न दिनेसम्म भन्यो काङ्ग्रेसले, अब कहाँ गएर टुङ्गाउनु त यो सेफ ल्यान्डिङ कसरी गर्ने त? ठिक गरेछ काङ्ग्रेस?
होइन। या सुन्नुहोस् न, यस्तो होइन, यस्तो छ, बोल्न यस्तो हो, बोल्नको दुईवटा अर्थ हुन्छ नि।
लोकतन्त्रमा त बोल्न त पाउनु पर्ला नि त।
उहाँ गृहमन्त्री भएर पार्लियामेन्ट जस्तो पवित्र स्थलमा, भले त्यो पार्लियामेन्ट कति पवित्र कति अपवित्र, कति त्यहाँ असल छन् कति खराब छन्, त्यो आफ्नो ठाउँ होला, तर पार्लियामेन्ट भने त यस्तो ठाउँ हो कि सम्पूर्ण जनताको प्रतिनिधि, जनताको आत्मा बोल्ने ठाउँ हो त्यहाँ। भले त्यो जनताले जसलाई चुनेर पठायो त्यो कति योग्य होला कति अयोग्य होला, त्यो आफ्नो ठाउँमा छ कि, तर त्यस्तो ठाउँमा त्यो लाञ्छित व्यक्तिले बोल्न मिल्दैन। त्यस कारणले नेपाली काङ्ग्रेस
बोल्न दिने निर्णय त गर्यो त।
खैर नेपाली काङ्ग्रेस सबै तपाईँको असल खराब कति छन् त्यो आफ्नो ठाउँ होला, तर त्यो नेपाली काङ्ग्रेसले लिएको एथिक्स बेठिक होइन। र आज बोल्न दिने भने अर्थ के भने आज त फर्स्ट डे हो नि, आज त कुनै बर विधेयक हुँदैन। अब यो हाम्रो बर्खी अधिवेशन सुरु भयो र अनि आफ्ना आफ्ना पार्टीका दलगत पार्टीका नेताले बोलेर आफ्नो भाषणलाई टुङ्गाउने। अब भोलि पर्सिदेखि जुन छ नि बजेट भाषण आदि इत्यादिका नीति कार्यक्रमका विषयमा छलफल बहसको लागि चाहिँ अब त्यो बेला चाहिँ एउटा टुङ्गोमा पुग्ला। तर अब यहाँ चाहिँ तपाईँको के देखिन्छ तपाईँको भने रवि लामिछानेलाई जस्तो कि अहिले अब जुन केपीको लक्ष्य छ नि, केपी ओलीको लक्ष्य रविलाई मोहरा बनाउने, त्यो बनि पनि रहेको छ। फेरि मोहरा मात्रै होइन, नकली नै होइन, सकली नै हो नि। उहाँले अब कसले साधारणले पत्याउने नपत्याउने कुरो भयो नि। जीवी राई अध्यक्ष अनि त्यो सञ्चालकको कमान्ड चाहिँ तपाईँको रवि लामिछानेले गर्ने। अब रवि लामिछानेले चाहिँ त्यो सञ्चालक नै उसले गर्ने सारा, त्यो कमान्ड चलाउने चाहिँ इन्द्र छैन भनेर काहीँ भन्न मिल्ला? साधारण कुनै प्रमाणको कुरा छोड्नुहोस् न।
भने रविलाई महरा बनाएर के गर्न खोज्दैछन् केपी?
नै उसको नै अब अहिले छ नि, अहिले हेर्नुहोस् न त्यो पावरको एउटा गेनिङ। र अनि अर्को कुरा के छ भने यो सबभन्दा फेरि त्यो लहरो तान्दा पहरो गुज्रिन्छ भने जस्तो भुटानी शरणार्थीकोमा तान्दै तान्दै जाँदाखेरि अब गिरिबन्धु त छोड्नुहोस् न, त्यही भुटानी शरणार्थीमा बादल आउने, बादल आएपछि अब बादलको छोरो आउने, छोरो आएपछि बादल आउने, उता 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 आउने, त्यो पनि आउने।
गिरिबन्धु यता फेरि आर्जु आउने, शेरबहादुर आउने पनि रहेछ।
अनि यता तपाईँको के अरे उसको राधिका अमात्य आउने, तपाईँको यता उसको राजेश बज्राचार्य उसको सालो केपीको सालो आउने, अनि उनीहरूले केपी नै आउने भनेपछि त्यसलाई पनि ब्रेक गर्यो।
बजाचार्य
यसमा पनि अहिले केपीको स्ट्राटेजी के हो भने अहिलेको जुन यो केशव बडालदेखि लिएर अहिले जुन सञ्चालक समितिको जुन छ नि सहकारी समितिको चेयरम्यान त उनीहरूको एमालेको छ।
सहकारी
अब त्यसमा अब काङ्ग्रेसले खायो भने व्यक्तिले खान्छ, हेर्नुहोस्। त्यस कारणले सबै काङ्ग्रेस नहुनुहोस् मैले भने नि, काङ्ग्रेसले खायो भने व्यक्तिले खान्छ, अनि कम्युनिस्टले खायो भने संस्थाले खान्छ, केन्द्रदेखि लिएर इकाइसम्म मिलेर खान्छ।
संस्थाले खान्छ भने काङ्ग्रेस एमाले मिल्ने चर्चा पनि छ नि, त्यो सम्म
अब सुन्नुहोस् न, जस्तो कि एउटा कुरो तपाईँ अब एउटा कस्तो इन्ट्रेस्टिङ कुरा, काङ्ग्रेस र एमालेमा कति फरक, त्यो के भन्छ गोकुल बाँसकोटाले 70 करोड काण्डमा अझ 1 अरब थप भनेको काण्डमा चाहिँ केपी ओलीले हुँदै होइन, त्यो क्यारिकेचर गरेको मेरो गोकुल बाँसकोटाको शब्दै होइन भनेर डिफेन्ड गरे होइन। हाम्रो के अरे बालकृष्ण खान पक्रिँदाखेरि दुईवटा महामन्त्री के अरे गगन थापा र विश्वप्रकाश शर्मा चाहिँ त्यो राजेश श्रेष्ठलाई बधाई दिन गए।
विरोध
काङ्ग्रेस र कम्युनिस्टमा फरक हो नि, संस्थागत र नन संस्थागत व्यक्तिगत भने व्यक्ति काङ्ग्रेसले जसले व्यक्तिगत जसले जे बदमासी गरेर खाएको छ त्यो कर्तुत यदि कसैले गरेको छ त्यसको चाहिँ सजाय भागी हुनुपर्छ प्रजातन्त्रमा।
भने अब अन्तिममा काङ्ग्रेस एमाले मिल्ने हल्ला छ निकासको लागि, त्यो सम्भावना कति छ?
यस्तो दुईवटा कुरा हो। अब यो पार्लियामेन्ट्री एथिक्सको कुरा गर्ने हो भने संसारमा जो यहाँ सुन्नु नै, जो लार्जेस्ट पार्टी हो त्यसले सरकार चलाउने, सेकेन्ड लार्जेस्टले अपोजिसन चलाउने, 5 वर्ष कुर्ने, अनि त्यसपछि फेरि फर्दर इलेक्सनमा गएर त्यसबाट कसले बहुमत ल्याउँछ अथवा के अवस्था हुन्छ त्यो अवस्थाले चल्ने।
यो सम्भव हुँदैन, इलेक्सन
अब यहाँ त्यो छैन एथिक्स। अब फर्स्ट र सेकेन्ड तपाईँको बाहिर छन्, थर्डले चाहिँ र अब त्यो हिजो आज त केपीले नि बोल्न थालेको छ नि, आ गऱ्यो ऊ गऱ्यो त्यो अब जनप्रतिनिधि आयो मन्त्री हुनु पऱ्यो, त्यो योग्य गऱ्यो लागेको के अरे।
बाहिर छन्, अनि कहिले मिल्ने त तपाईँहरू फर्स्ट र सेकेन्ड? होइन, फर्स्ट र सेकेन्ड कहिले मिल्ने?
अब यस्तो फर्स्ट र सेकेन्ड होइन, फर्स्ट सेकेन्डको पनि अलिकति छ नि एथिकल्ली फर्स्टले रुल गरे, सेकेन्डले अपोजिसन बस्नुपर्ने थियो। तर नेपालमा चाहिँ अहिले अब धेरैको मनसाय के देखिएको छ भने फेरि हिजो 56मा पनि नेपाली काङ्ग्रेस र तपाईँको एमाले मिलेरै चुनाव गरे, नेपाली काङ्ग्रेसले बहुमत ल्याएको। 70मा पनि गिरिजा के अरे तपाईँको सुशील कोइराला र एमाले मिलेरै संविधान निकालेको होइन। तर देशको चाहिँ के अरे जुन किसिमको यो खित्रे मित्रे पार्टीले जुन किसिमको बार्गेनिङ गरेर देशलाई साह्रै तपाईँको दुर्गन्धित बनाएको छ, त्यसमा चाहिँ काङ्ग्रेस र एमाले मिल्दा राष्ट्रलाई बेफाइदा हुँदैन। एथिकल्ली अब अप्ठ्यारो होला पार्लियामेन्ट्री सिस्टममा, त्यो संसारको तपाईँले बेलायतलाई हेर्नुभयो अथवा इन्डियालाई हेर्नुभयो या जर्मनलाई या अरूलाई हेर्नुभयो, पार्लियामेन्ट्री सिस्टम भएको देशलाई हेर्नुभयो भने त्यो अलि एथिकल्ली अलि अनइजी अड हो होइन। तर यहाँ अर्डर अनि एथिकलको कुरै भएन हो।
मिल्नु भने बाध्यता हुन आवश्यक
त्यसो अहिलेको नेपाली काङ्ग्रेस र एमाले मिल्नु भने चाहिँ कता कता राष्ट्रको नेसनको लागि हितकर हुनसक्छ भन्ने नेपाली काङ्ग्रेसको एजम्सन हो।
काङ्ग्रेसको हो, तर एमाले मानिरहेको छैन यो।
आज होइन, एमाले कान तपाईँले दाउ खोजिरहेको छ अहिले, एकतिर यतिर आफ्नो पावरलाई पनि स्ट्रेन्थ गरिरहेको छ, उता जसपालाई फुटायो, यतातिर उता नाउपालाई फुटायो, उसलाई सबभन्दा ठुलो मार चाहिँ माधव नेपाललाई हान्ने उसको इच्छा।
माधव नेपाल
त्यसमा पनि उसले अब अहिलेको पावर, अब अहिलेको पावर डिफ्याक्टो हो, अब प्रचण्ड त प्राइम मिनिस्टर मात्रै हो, नाउँ चलाउने ओलीले हो। यतापट्टि अब as a de facto prime minister Oli चलेकै छैन। यो वाक्क भएर अनि शेरबहादुरले ल तै खा बरु प्राइम मिनिस्टर, अनि हामी मिलेर जाउँ भनेर पार्टी तयार भयो भने ओली नै प्राइम मिनिस्टर हो, त्यो दाउमा ओली छ।
भन्ने भने 5 मिनटमा तयार हुन्छ होइन त?
जय शम्भो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यही एकदम उमेश सुवेदीदेखि लिएर सबै उमेश सुवेदीलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर कुरा गर्ने कोसिस गर्नुभयो र यसको निम्ति तपाईँहरूले जुन मिडियामा चाहिँ उच्चस्तरीय मिडियाभन्दा यो अनलाइन युट्युब मिडिया चाहिँ बढी बढी फोकस र चलेको पनि बढी छ, चलेको पनि बढी देखिन्छ।
फेरि अर्को बसाइमा हामी कुरा गरौँला, समय दिनु होला फेरि पनि है त। हस्, समसामयिक विषय
तर यो मिडियाले चाहिँ यो अलिकति सुधारोस्, त्यो चाहिँ मेरो सुझाव। अलि भल्गर एटिच्युड नल्याओस्, जे पाए त्यही भन्नेलाई प्रयोग नगरोस्। एकचोटि चाहिँ के अरे केही भनिदिएर भाइरल हुँदैमा त्यो ड्युरेबल हुन्न, त्यो हो।
बिकाउ होइन टिकाउको काम होस् भन्ने यहाँको कुरा होला।
तपाईँको सुवेदीको चाहिँ अनलाइन अथवा चुरो कुरो जुन छ नि, त्यो चुरो कुरोले चुरै कुरो खोतलोस्, चुरै कुरो खोतलोस् र त्यसलाई चुरो कुरोलाई जनतामा प्रवाह गरोस् भन्ने कुरा
हस् हस्, अर्को पटक पनि यहाँसँग कुराकानी गर्ने अवसर दिनुहोला।
यो त्यो कुराको लागि मैले फेरि जय शम्भु भन्छु जहिले पनि, जय शम्भु।
हस् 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 हस्।